धन्यवाद कार्यक्रम सञ्चालकज्यू। घर घरमा सदस्य सहकारीमा सबैको भविष्य भन्ने मूल नाराका साथ सिसहनिया साना किसान कृषि सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 5 नम्बर सिसहनिया दाङ दोस्रो साधारण सभा मिति 2076 5 महिना 27 गते विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आजको यस साना किसान कृषि सहकारी संस्था सिसहनियाको दोस्रो साधारण सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथि जिल्ला कृषि सङ्घका उपाध्यक्षज्यू, वार्ड नम्बर 5 र वडा नम्बर 8 का वडाध्यक्षज्यूहरू, यस साना किसान कृषि सहकारी संस्थाका जो प्रबन्धकको रूपमा उरहरी साना किसान कृषि सहकारी संस्थाबाट पाल्नुभएका चिरञ्जीवी सर, पत्रकारज्यू लगायत यस मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगणहरू, यस संस्थाका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरू र यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण शेर सदस्य दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तथा राप्ती गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र जुन आज यस साना किसान कृषि सहकारी संस्थाले दोस्रो साधारण सभा गर्न गइराखेको छ र यो स्थापना कालदेखि यो दोस्रो वर्ष कटिसकेको छ र आज साधारण सभा भन्नाले जो दिदीबहिनीहरूले आफ्नो एक एक रुपैयाँ थोपा थोपाको पसिना सङ्कलन गरेर बचत उठाउनुहुन्छ र ती बचतलाई ऋणको रूपमा परिचालन गर्नुहुन्छ, उहाँहरूको लागि आजको दिन भनेको उहाँहरूको बचत कति भयो, सेयर कति छ र यस संस्थामा आम्दानी कति भयो त्यो सुन्नको लागि खास साधारण सभा गरिन्छ। र सहकारी स्थापना गर्नु, सहकारी खोल्नु ठुलो कुरो होइन। सहकारी खोलिसकेपछि त्यसलाई चुस्त दुरुस्त राख्नुपर्छ र सहकारी संस्थाको हिसाब किताब चुस्त दुरुस्त रहेन भने जो कर्मचारीहरू हुन्छन् उहाँहरूले पारदर्शी रूपमा हिसाब किताब राख्न सक्नु भएन भने सहकारी चल्न सक्दैन। त्यसकारणले दिगो रूपमा सहकारीलाई सञ्चालन गर्नको लागि सम्पूर्ण सदस्य लगायत कर्मचारीहरूले सक्रिय भएर सहकारीलाई अगाडि बढायौँ भने मात्र सहकारी अगाडि बढ्न सक्छ। र जुन किसिमको हामीले सहकारीको लक्ष्य उद्देश्य लिएका हुन्छौँ त्यो सहकारीको लक्ष्य उद्देश्य पुरा गर्न सकिन्छ। र जो यस सहकारीमा सदस्य दिदीबहिनीहरू हुनुहुन्छ, सदस्य दिदीबहिनीहरू भनेको सहकारीभन्दा ठुलो हुनुहुन्छ। सहकारीमा सदस्य दिदीबहिनीहरूले यदि निष्क्रिय भइदिए भने सहकारी चल्न सक्दैन। सहकारी चलाउनु भनेको सबभन्दा ठुलो आँट भनेको सदस्यहरूको रहन्छ। सदस्यहरूले सहकारीलाई राम्ररीसँग चलाउँदैनन्, बचत गर्दैनन्, नियमित सेयर लगानी गर्दैनन् अनि लिएको ऋण समयमा तिरेनन् भने सहकारी चल्न सक्दैन। त्यसकारणले सहकारी चलाउनको लागि नियमित बचत गर्ने, सेयरमा वृद्धि गर्ने र ऋण लिएको ऋणलाई नियमित परिचालन गर्ने, असुली लगानी गर्ने, समयमा ब्याज बुझाउने, किस्ता तिर्ने गऱ्यौँ भने मात्र सहकारी चलाउन सकिन्छ। र यो सानो किसान सहकारी भनेको जो कृषकहरूको लागि अति नै उत्तम सहकारी संस्था रहेको छ। र मैले बुझे अनुसार यो सहकारी सानो किसान सहकारी संस्था भनेको सहुलियत ब्याजमा यहाँहरूले अवश्य पनि ऋण उपलब्ध गर्न सक्नुहुन्छ र यसको चर्को ब्याज पनि छैन मलाई लाग्छ। र यहाँहरूको जुन नीति नियम अवश्य पनि बनेको होला, विनियम रहेको होला, त्यो विनियम नीति नियम अनुसार अगाडि बढ्नुभयो भने अवश्य पनि यो सहकारी संस्थालाई अगाडि बढाउन सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ, सदस्यहरूको विकास हुन्छ र कृषक दिदीबहिनीहरूले आफूले चाहेअनुसारको ऋण उपलब्ध गराउन सक्नुहुन्छ र त्यही अनुसारको आफ्नो लक्ष्य उद्देश्य को प्राप्तिसम्म पुग्न सक्नुहुन्छ भन्ने म आशा पनि गर्न चाहन्छु। र मैले अब धेरै नबोलिकन अब सहकारी भनेको के हो, कसरी चलाउनु पर्छ भन्ने कुरा धेरै दिदीबहिनीहरूलाई थाहा छ र मैले देखिराखेको छु। अरू सहकारी संस्थामा पनि रहेका दिदीबहिनीहरू यस सहकारी संस्थामा आबद्ध हुनुभएको छ। यहाँहरूको लागि यो सहकारी संस्था नौलो पनि होइन। यहाँहरूले सहकारीको लक्ष्य उद्देश्य को विषयमा धेरै कुराहरू बुझ्नु भएको छ, धेरै कुरा बुझाउन पर्ने जरुरत पनि देख्दिनँ। त्यस कारणले अवश्य पनि यहाँहरूले सक्रिय भएर लागि पर्नुभयो भने यो संस्थालाई अगाडि बढाउन सक्नुहुनेछ भन्दै यो साना किसान कृषि सहकारी संस्थाको दोस्रो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति हुँदै जाओस् र यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
उपाध्यक्ष श्री जगदम्बा चौधरीज्यूलाई। यसै गरी अब वार्षिक प्रगति विवरण प्रस्तुत गरिदिनु हुन यस सिसहनिया साना कृषि सहकारी संस्था लीगका सहायक प्रबन्धक फुलमाया चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज मिति 2076 साल 4 महिना 5 महिना 27 गतेका दिन साना किसान कृषि सहकारी संस्थाको वार्षिक दोस्रो वार्षिक साधारण सभा। आजको यस संस्थाको प्रगति विवरणहरू: समूह सङ्ख्या 90 जना, सदस्य सङ्ख्या 450 जना, सेयर रकम 7,12,200, निक्षेप रकम 13,87,229, खर्च 1,83,769, आम्दानी 3,43,715, लगानीमा रहिरहेको रकम 37,74,769, प्रवेश शुल्क 47,400, असुली दर 100%, नाफा 1,59,948 रुपियाँ। यति सुनाउँदै म यहाँ बिदा।
शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको सिसहनिया साना किसान कृषि सहकारी संस्था लिमिटेडका यस लिमिटेडको दोस्रो साधारण सभाका सभाध्यक्ष महोदय, यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सानो किसान कृषि सहकारी संस्था जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यू, गाउँपालिकाबाट पाल्नुभएका प्रतिनिधिज्यू, कृषिका प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका अतिथिगणहरू, सम्पूर्ण अतिथि वर्गहरू र यस सानो किसान कृषि सहकारी संस्थामा आबद्ध हुनुभएका आमन्त्रित शेष सदस्य दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यस सानो किसान कृषि सहकारी संस्थाले आयोजना गरेर यति दिदीबहिनीहरू एकै ठाउँमा गोलबन्द गरेर यस्तो ठाउँमा उपस्थित गराउनुभयो, एक आपसमा चिनाजानी गराउनुभयो। यसमा सानो किसानलाई हामी धन्यवाद दिनुपर्छ। यस्ता कार्यक्रमहरू हामी सबैको लागि लाभान्वित छन्, किनभने हाम्रो देशमा 80% भन्दा धेरै कृषकहरू छन्। कृषि प्रधान देश भनी हाम्रो नाम चलेको छ हाम्रो देशमा। त्यसैले सबैलाई कृषिमा आबद्ध भएर आफ्नो जीवनस्तर उठाउनको निम्ति पनि सपोर्ट, कसैको सपोर्ट चाहिन्छ। हाम्रो गरिब वर्ग धेरै देशमा भएको हुनाले उनीहरूको आर्थिक कारणले गरिबीताको निवारण हुन सकेको छैन। त्यसैले हरेक सेक्टरबाट सहयोग, समर्थन र गोलबन्द गरेर मात्रै एउटा गरिबी निवारण, गरिबी नियन्त्रण हुनेछ। त्यसैले यस सानो किसान कृषि सहकारी संस्थाले पनि एउटा आयोजना गरेर गाउँपालिकाभरिका दिदीबहिनीहरूलाई जम्मा गरेर एउटा सेयर ऋण लगानी गरेर सेयर जम्मा गरेर एउटा कार्यक्रम सञ्चालन गर्ने गरेको छ। त्यसमा हामी सबैले एक आपसमा साथ दिनुपर्छ। सेयर सदस्यहरू र संस्था भनेको नङ मासुको सम्बन्ध हुनुपर्छ। यदि ऋण लगेर पनि किसानहरूले, दिदीबहिनीहरूले कसैले पनि आफ्नो ऋण लगाउनु ठुलो कुरा होइन, आफ्नो जीवन स्तर उठाउनुपर्छ, जीवन स्तरमा वृद्धि आउनुपर्छ। हामीले ऋण लगेर के काम गर्यौँ, के गर्न सक्यौँ? हिजो हामी कस्ता थियौँ, आज हामीले ऋण लगेपछि हामी कस्ता भयौँ? हामीले बचत गर्ने बानी बसाल्यौँ, हामीले जम्मा गरेको बचत के कति भएको छ, कता छ, के छ, खोजी निगरानी गर्नुपर्छ। त्यसमा खबरदारी पनि गर्नुपर्छ, किनभने हाम्रो देशमा भ्रष्टाचार पनि धेरै मौलाइरहेको छ। त्योदेखि हामी सावधान हुनुपर्छ र हाम्रा सम्पूर्ण काम गर्ने वर्गहरू पनि यस्ता कुराहरूमा सावधान हुनुपर्छ। ठाउँ ठाउँमा यस्ता नराम्रा कुराहरू, गलत कुराहरू धेरै सुन्नमा आउँछन्, मिडियाहरूबाट धेरै कुराहरू सुन्नमा आउँछन्। त्यसैले यी सम्पूर्ण चिजलाई सबैले आत्मसात गर्दै, सबैले यसको मध्यनजर गर्दै हामीले काम गर्यौँ भने पक्कै पनि हाम्रो देशमा समृद्धि पनि हुनेछ र किसानहरूको पनि जीवनस्तर उठ्नेछ र सबै चिजबाट सबैले राम्रो काम गर्यो भने मात्रै देशमा समृद्धि हुन्छ। त्यति समृद्धिका नारा लगाएर मात्रै समृद्धि हुँदैन। त्यसैले हरेक ठाउँबाट किसानहरूलाई औजारहरू उपलब्ध गराउने, बिउ बिजनहरू उपलब्ध गराउने, सहुलियत मूल्यमा मोलहरू उपलब्ध गराउने, चाहिएको बेलामा किसानले मोल पाउन सकेका छैनन्, मोल राख्ने बेलामा समस्या आइरहेको छ, यसलाई नियन्त्रण गर्ने, कृषिबाट सबै चिजहरू किसानले सुविधा पाउनु पर्यो। किसानहरूले कुनै कुरा असुविधा महसुस गर्नु भएन र अहिलेको परिवेशमा पनि किसानहरूले, जनताहरूले तितो महसुस गरे भने खुसी हुने, सुखी हुने कहिले हो जनताहरू? त्यसैले सबै सेक्टरबाट, सबै विभागबाट सबैले आत्मसात गरेर हामीले हाम्रो कार्यकालमा, मेरो कार्यकालमा मैले यो काम राम्रो गर्छु, म यस्तो उदाहरणीय बन्छु भनेर हामी सबैले राम्रो काम गर्यौँ भने पक्कै पनि हाम्रो देश समृद्धि हुनेछ। हामी किसानहरूले सबै दिन राहत पाउनेछन्, पछाडि परेको वर्ग पनि अगाडि आउन सक्नेछ र सबैले सुविधा पाउनेछन् र समान हुनेछन्, सबै गरिबीदेखि मुक्त हुनेछन् र काम गर्ने बेलामा पनि किसानहरू अल्छी हुनुहुन्न। हामी सबै फुर्तिला जाँगरिला हुनुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत नगरिकन कसैको मुख ताकेर मात्रै हुँदैन, परनिर्भर मात्रै भएर हुँदैन, मैले पनि गर्न सक्छु भनेर आँट निर्भरता भयो भने हामी पक्कै जे पनि गर्न सक्छौँ। त्यसैले दिदीबहिनीहरूले पनि सहकारीमा आबद्ध हुनुभएको छ, यसमा धन्यवाद छ। यस्ता कामहरूमा अलि सर्नुपर्छ, गर्नुपर्छ, गरेर नहुने केही पनि छैन। त्यसैले म सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई, दिदीबहिनीहरूलाई, सबलाई पूर्ण धन्यवाद दिँदै, हाम्रा मिडियाबाट आउनुभएका पत्रकारहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
गरी राप्ती दर्पणका समाचार प्रमुख ओम प्रकाश गुप्ताज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संस्था लिमिटेड राप्ती गाउँपालिका 5 को दोस्रो वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि आउनुभएका यस संस्थाका सम्पूर्ण शेयर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरूमा म सञ्चारकर्मीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस कृषि सहकारी संस्था एउटा आफ्नो बेग्लै उद्देश्य बनाएर अगाडि बढेको संस्था हो। विशेषतः कृषि सहकारी संस्था भन्ने बित्तिकै कृषकहरूको माग अनुसार अर्थात् कृषकहरूको चाहना अनुसार कृषि सहकारी संस्थाले बिउ बिजन मल खाददेखि लिएर हरेक क्रियाकलाप म किसानलाई सहुलियत दरमा भनेकै टाइममा उपलब्ध गराउनु नै कृषि सहकारी संस्थाको मुख्य उद्देश्य रहेको मानिन्छ। तर यहाँ कतिपय कृषि सहकारी संस्थाहरू नाम कृषि सहकारी संस्था छ, तर कारोबार बचत तथा ऋणको भइरहेको छ। हामी थुप्रै कृषि सहकारी संस्थाको रिपोर्टिङ गर्ने क्रममा त्यस्ता गतिविधिहरू हामीले भेटाएका छौँ। त्यसकारण मेरो सुझाव के हो भनेपछि जुन उद्देश्यले सहकारी संस्था स्थापना भएको छ त्यही उद्देश्य अनुसार संस्थाले काम गर्नुपर्छ, तब मात्र त्यो सहकारी संस्था आफ्नो उद्देश्य र लक्ष्यमा पुगेको अनुभूति सम्पूर्ण शेयर सदस्यलाई हुनेछ। त्यो अनुसार यहाँ अगाडि बढ्नुहुन्छ भन्न चाहन्छु। र विशेष गरेर कृषकहरूलाई अहिले पछिल्लो समय हामी भनेको टाइममा मल खाद पाउन सकेका छैनौँ। जब खेतीपाती सुरु हुन्छ तब मलको अभाव हुन्छ, खेतीपाती सिद्धियो त्यस पछाडि बल्ल मल आउँछ। यी यस्ता समस्याहरू किसानले भोग्दै आउनु भएको छ। यो समस्यालाई मुख्य मध्यनजर राख्दै सहकारी संस्थाले त्यसको व्यवस्थापन गरिदिने काम गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु र त्यही अनुसार यहाँहरू अगाडि बढ्नुहुन्छ भन्न पनि चाहन्छु। र त्यति मात्र होइन, विशेष गरी हामी सञ्चारकर्मीहरूले हाम्रो अपेक्षा के हुन्छ त भन्दाखेरि यस सहकारी संस्थामा आबद्ध भएर किसानहरूले के प्रगति गरे, साँच्चीकै यस संस्थामा लागेर किसानले आत्मनिर्भर अथवा राम्रो कमाई गरेको छ भनेपछि हामी तपाईँको घर दैलोमा गएर यो संस्थाको कारण फलाना किसान राम्रो आम्दानी गरिरहेको छ भन्ने कुराहरू हामी मिडियामा लेख्न बोल्न पायो भने त्यो नै हाम्रो लागि पनि एउटा गौरवको कुरा हुनेछ, महत्त्वपूर्ण कुरा हुनेछ र संस्थाको नाम पनि हुने र यहाँको नाम पनि हुने। त्यसकारण यी कुराहरू पनि यहाँहरूले ध्यान दिँदै अगाडि बढ्नुहुनेछ भन्न चाहन्छु र यहाँको यस संस्थाको उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छु। आगामी दिनमा अझ यस संस्थालाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउनुहुनेछ भन्न पनि चाहन्छु। र सहकारी संस्था वास्तवमै राम्रो कुरा हो, तर पनि संस्था स्थापना गर्नु सँगसँगै यसलाई दिगो रूपमा सञ्चालन गर्नु मुख्य चुनौतीको रूपमा हामीले यसलाई बुझ्नु पर्दछ। त्यसकारण विशेषतः कर्मचारी र सञ्चालक समिति बीचको सम्बन्ध एकदमै महत्त्वपूर्ण हुन्छ। सहकारी संस्थालाई दिगो रूपमा लग्नको लागि कार्य समितिले विशेष निगरानी कर्मचारीहरूमाथि राख्नु पर्दछ। एउटा कर्मचारीका कारण संस्थाहरू धराशय भइरहेको गतिविधि पनि हामीले विभिन्न सञ्चार माध्यमबाट सुन्नमा आएको छ। त्यसकारण कर्मचारीकै बदमासीले कतिपय सहकारी संस्था बैंकहरू पनि डुबेका छन्। यी कुराहरूमा यहाँहरूले ध्यान दिँदै अगाडि बढ्नुहुनेछ भन्न चाहन्छु र यस दोस्रो वार्षिक साधारण सभाको सफलताको कामना गर्दै यहाँहरूको गतिविधिलाई म आफ्नो मिडिया राप्ती दर्पण टेलिभिजनबाट तपाईँ प्रत्येक दिन बेलुका 7:30 बजे राप्ती दर्पण टेलिभिजनमा दर्पण खबर सुन्न पनि सक्नुहुन्छ, युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ र फेसबुक पेजमा पनि यहाँले समाचार हेर्न सक्नुहुन्छ भन्दै यहाँहरूको गतिविधिलाई म आफ्नो मिडिया मार्फत प्रकाशन प्रसारण गर्नेछु भन्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि अतिथिको रूपमा पाल्नु भएको समाजसेवी तथा बुद्धिजीवी लुमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस सिसहनिया कृषि सहकारी संस्था लिमिटेडको दोस्रो साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका श्रद्धेय व्यक्तित्वहरू, स्थानीय जनप्रतिनिधिहरू, पत्रकार मित्रज्यूहरू, समाजसेवी, बुद्धिजीवी, भद्रभलाग्नि तथा सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म लुम्बहादुर गुरुङको तर्फबाट सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। यस सिसहनिया सहकारी संस्था कृषि सहकारी संस्थाको दोस्रो साधारण सभामा दुई चार शब्द बोल्न पाउँदा म ज्यादै आभारी छु। साथै यस संस्था र कार्यक्रम संयोजकप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस साधारण सभाले हाम्रा सेयर सदस्यज्यूहरूमा वार्षिक आय व्यय के कस्तो भयो त, कति छ हाम्रो लगानी, अब वार्षिक आय व्यय पक्कै बुझ्नुभयो होला र बुझ्नुहुनेछ र बुझ्दै जानुहुनेछ भन्ने आशा गरेको छु। हाम्रा सेयर सदस्यहरू यसरी उपस्थित भएर यो माहौललाई निकै रमाइलो रोचक बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो सिसहनिया कृषि सहकारी संस्था हालसम्म उररीले अनुसरण गर्दै गइरहेको हुँदा हामीलाई केही अप्ठ्यारो महसुस हुनु स्वाभाविकै हो। अब बिस्तारै हस्तान्तरण भई सिधै बैङ्कसँग आर्थिक कारोबार गर्न सक्यौँ भने हामीलाई पक्कै पनि सहजता हुने कुरा अब हजुरहरूलाई अब विश्वास दिलाउन चाहन्छु र हुनेछ भन्ने आशा गर्दछु। र यहाँ उररीका निवर्तमान चिरञ्जीवी सरले यसको लागि पहल गरिरहेको म यहाँ जानकारी पाइरहेको छु। साथै चाँडै नै यसको हस्तान्तरण होस् भनेर सरलाई म अनुरोध गर्न चाहन्छु। यस भन्न त यो कृषि सहकारी संस्थाका धेरै गर्नुपर्ने यसले धेरै कुराहरू छन्। यो भर्खर भर्खर मात्र स्थापना भएको र हस्तान्तरण नभइसकेको अवस्था हुँदाखेरि यसले भनेको जति यसले कर्जा प्रवाह गर्न नसकेको स्थिति छ र भविष्यमा यसले समयमा हाम्रा दिदीबहिनीहरूलाई कर्जा प्रवाह गरी आफ्नो आर्थिक स्थितिमा टेवा दिने नै छ भन्ने आशा गरेको छु। अवस्थाले गर्दाखेरि यसबाट पनि हामीले अलि गर्नुपर्ने अवस्था छ। यसबाट पनि हामी गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद। नमस्ते।
धन्यवाद श्री समाजसेवी तथा बुद्धिजीवी लुमबहादुर गुरुङज्यूलाई। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन साना किसान कृषि सहकारी संस्था उररीका निवर्तमान महाप्रबन्धक चिरञ्जीवी केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम दोस्रो साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र राप्ती गाउँपालिकाबाट पाल्नुभएका कृषि विभाग प्रमुखज्यू, साना किसान कृषि सहकारी संस्था सतबरियाका अध्यक्ष तथा जिल्ला कृषि सङ्घका उपाध्यक्ष तेजमणि देवानज्यू र यस साना किसान कृषि सहकारी संस्थामा पाल्नुहुने समाजसेवीज्यूहरू र साना किसान कृषि सहकारी संस्थाका सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, अन्तर समूह र सम्पूर्ण शेयर सदस्यहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु र अनुसरण गरेकै कारणले बोलाएर साधारण सभामा दुई शब्द बोल्ने अवसर दिनुभएको भने सम्पूर्ण शेयर सदस्यहरूलाई र सञ्चालक समितिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सहकारी संस्थाले एक वर्षभित्र नै हाम्रो टार्गेट हो। अब अलिकति हस्तान्तरण कुरो यहाँ धेरै जोड्नु भएको छ, हो भने हस्तान्तरण हुनुपर्छ र एक वर्षभित्रमा हस्तान्तरण गर्ने बाचाका साथ यो ठाउँ सिसिनिया र लालमटियालाई आफू जस्तै साना किसान, आफूले जस्तै चलाएको साना किसान सञ्चालन गर्नुपर्छ। त्यहाँ पनि अति विपन्न वर्ग छन् जसको जीवनस्तर माथि उकासमा साना किसान कृषि सहकारी संस्थाको अहम भूमिका छ। यो कार्यक्रम त्यहाँ लगेर त्यहाँका किसानहरूलाई अगाडि बढाउनुपर्छ र त्यो सुविधाबाट उहाँहरूलाई पनि वञ्चित गर्नुहुन्न भन्ने उद्देश्यका साथ यहाँ आएर यो कार्यक्रम लागू गरिएको हो। र एक वर्षभित्रमा हामी किन सकेनौँ भन्ने कुरा अब सदस्य 375 र 75 समूह बनाउनु पर्ने थियो, सिसिनियाले त बनायो, सिसिनियाले लगभग एक वर्षभित्र बनाइसकेका थियो। तर लालमटियामा अलिकति सदस्य र समूह सङ्ख्या वृद्धि नभएको कारण र दुईटै सँगै हस्तान्तरण हुनुपर्ने अवस्था पनि एउटा मात्रै हस्तान्तरण गर्न नपाइने र हस्तान्तरण कार्यक्रम पनि दुईटा सहकारी एउटा मात्रै गाउँपालिका या एउटा मात्रै वडामा या एउटा मात्रै नगरपालिकामा गर्छु भनेर पनि नपाउने अवस्था भएको कारणले दुईवटा अनिवार्य गर्नुपर्ने भए हुनाले दुईवटैको सम्पूर्ण सूचाङ्कहरू पुरा भएपछि मात्रै हस्तान्तरण कार्यक्रम अगाडि बढाउन सकिने अवस्था छ। त्यस कारणले हामी अलिकति ढिला छौँ, तर हस्तान्तरण भनेको ठुलो कुरो होइन। हस्तान्तरण भएपछि उरलीबाट या हामीले गर्ने क्रियाकलापहरू अलिकति हामीलाई सहुलियत हुन्छ, तर तपाईँलाई हस्तान्तरणभन्दा पहिले नै आबद्धता बनाउनेतिर हामी लागिराखेका छौँ। फाइल इलाकामा पुगेका छ, साधारण सभाको निर्णय चाहिनु भएको छ र अहिले यस आर्थिक वर्षको अडिट रिपोर्ट र कर चुक्ता प्रमाणपत्र अब यति पेश गरेपछि र एउटा ऋण लगानी असुली नीति बनेको थिएन। मैले आज त्यो ऋण लगानी असुली नीति पनि तयार बनाएर यहाँको प्रबन्धकजीलाई दिएको छु। अब सञ्चालक समितिको बैठक लगत्तै बसेर त्यो सम्पूर्ण पानामा सही गरेर त्यो ऋण लगानी असुली नीतिलाई पास गर्नुहुनेछ र अडिट रिपोर्ट अब कर कार्यालयमा गएर कर चुक्ता गर्नु, कर चुक्ताको प्रमाणपत्र अडिट रिपोर्ट पनि तयार भइसकेको छ र ती दुई तिनवटा कागज पुरा भयो भने सिसिनियाको हकमा सम्पूर्ण आबद्धताको लागि तपाईँको फाइल केन्द्रमा जान्छ र केन्द्रमा पनि हाम्रा श्रद्धेय यसै इलाकामा बस्नुभएका पहिले इलाका प्रबन्धक युवराज गैरेजी हुनुहुन्छ। फाइल नपुग्यो भने हामी यहाँबाट फोन मार्फत उहाँलाई घचघचाउनेछौँ र उहाँले त्यो फाइल अगाडि बढाएर स्वीकृति गरेर पठाउनु भयो भने हस्तान्तरण 2 वर्षपछि भए पनि हामीलाई केही फरक पर्दैन। हस्तान्तरण भनेको यो परिपक्व भयो भने एउटा प्रमाणपत्र लिने त हो, तर तपाईँको कारोबार आबद्धता भइसकेपछि साना किसान कृषि सहकारी संस्थाबाट आर्थिक कारोबार गर्नु पर्दैन। साना किसान विकास बैङ्कबाट इलाका कार्यालय नेपालगञ्जबाट नै हुने प्रावधान भएकोले हामी त्यसतिर अगाडि कागजहरू बढाइसकेका छौँ। यसमा सबैलाई धैर्य धारण गरेर बसिदिनु होला, ढिलो भयो भनेर नभनिदिनु, नआत्तिनु होला। र भर्खरै एक वर्षभित्रमा तपाईँहरूको 90वटा समूह 450 असारसम्म 450 अहिले 453 सदस्य हुनुभएको छ। तपाईँको 5 लाख रुपियाँ सेयर हुने ठाउँमा 7,12,200 तपाईँले सेयर पुर्याइसक्नु भएको छ सबै सेयर सदस्यहरूले र 14-15 लाख रुपियाँ बचत हुनुपर्छ भनेर कार्यविधिमा छ। हामी 13,87,000 का हाराहारीमा बचत हाम्रो पुगिसकेको छ र हामीले यो बचतको लागि पनि अनुसरण कार्यक्रममा हामीलाई बोलाएर केही प्रशिक्षण दिँदा हामी भनेका थियौँ, साना किसानहरू जो गरिब छ, जो किसानसँग पैसा छैन, जसको आय स्रोत छैन, जो निम्न वर्गका छन्, त्यस्ता किसानमा हामीले यो समेट्न जाने हो। पैसा 15 लाख रुपियाँ या 16 लाख रुपियाँ बचत हुन सक्दैन।
सेयरसम्म हामी पुर्याउन सक्छौँ। सेयर पुर्याउने एउटा फार्मुला के थियो भने प्रत्येक सदस्यले 1000 हालेपछि हामी 375 टार्गेट नबनाएर 500 को टार्गेट बनायौँ भने 5 लाख रुपियाँ पुग्छ। यो सेयर पुर्याउन सक्छौँ, तर बचतलाई भरि अलिकति हेरिदिनुपर्छ भनेर माथिल्लो निकायलाई भने अवस्था हो। र त्यो अवस्थाबाट पनि तपाईँहरू माथि गइसक्नु भएको छ। अब 13,87,000 र अहिलेसम्म लगानीमा रहिरहेको रकम 37,84,489 रुपियाँ हामी सेयर सदस्यले लगानी ल्याएका छौँ। यो संस्थाले सेयर सदस्यलाई ऋण लगानी गरेका छ र एक वर्षभित्रमा 3,43,715 रुपियाँ आम्दानी गरेका छ र 1,83,767 रुपियाँ खर्च छ र त्यो खर्च कटाएर 1,59,948 रुपियाँ नाफा गर्न सफल भएको छ। त्यसको लागि सम्पूर्ण सञ्चालक समिति र सेयर सदस्यहरूलाई मैले मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। सुरुवातमै लगभग 1.5 लाख भन्दा माथि नाफा गर्न सफल हुनुभएको छ। त्यो धन्यवादका पात्र सञ्चालक समिति भन्दा पनि सेयर सदस्यलाई बढी मैले धन्यवादको पात्र को रूपमा हेर्न चाहन्छु। किनभने ऋण समयमा लग्यो, अघि नै पनि धेरै भनिसक्नु भएको छ। यो सहकारी संस्था मेरो हो भनेर कसैले नभनिदिनु होला। मेरो भनेपछि व्यक्तिगत जस्तो थियो हाम्रो भन्ने भावना राखेर यहाँ भएको सम्पूर्ण सदस्यले जम्मा गरेको पैसा, यहाँ भएको ऋण, यहाँ भएको सम्पूर्ण सम्पत्ति सामान सबै हामी सबैको भन्ने धारणाले अगाडि बढ्यौँ भने बल्ल सहकारी अगाडि बढ्न सक्छ। मेरो र तेरो भन्ने भावना यदि भयो भने सहकारलाई अगाडि बढाउन सकिन्न र अगाडि बढाउनलाई पनि सञ्चालक समिति र कर्मचारीको बिचमा पनि कुरा यहाँ उठिसकेको छ। धेरै ठाउँमा सहकारी संस्थामा कर्मचारीले धेरै हिनामिना गरेर अहिले जेलका कडेघेरामा पनि गएको अवस्था छ र सञ्चालक समितिले मात्रै हेर्दैन, तपाईँ सेयर सदस्यहरूले पनि अफिसमा आएको बेला नियमित पैसा बैंकमा जम्मा छ कि छैन सोधिदिनुहोस् कर्मचारीसँग। नगद कति छ, 30-40 हजार नगद छ भने ठिक छ, त्यसलाई केही नगर्नु होला। तर 2-3 लाख 4-5 लाख रुपियाँ नगद राख्छ र बैंक नजिक छ, बैंकमा जम्मा गरेका छैन भने भोलि नगदबाट हिनामिना हुने हो। नगद मासियो भने त्यसलाई पुरा गर्ने घरबाट भएन भने त्यो कर्मचारीले क्रमिक रूपले मास्दै जाने, तपाईँ हामीले निगरानीमा राख्ने हो भने धेरै पैसा खर्च भएर जान्छ र भोलि कर्मचारी पनि न घरको न घाटको हुन्छ र सहकारी संस्थालाई पनि डुबाउँछ। किनभने तपाईँ हामीले जम्मा गरेको खुन पसिना बगाएर आर्जेको सम्पत्ति एउटा विश्वासको भरमा सहकारीमा राखेका छौँ। केही पैसा ब्याज पनि दिएको छ। अहिले ब्याज दिने हाम्रो स्थानीय निकाय अध्यक्ष, वडा अध्यक्षहरू पनि हुनुहुन्छ र 6% भन्दा बढी ब्याज लिएको खण्डमा जेल र जरिमानाको अवस्था पनि छ। त्यो भए हुनाले अब बढी ब्याज ल्याएको छ कि भन्ने कुरा पनि सेयर सदस्यले सोध्नुपर्ने अवस्था छैन। लिने र दिने ब्याज 6% बढीमा, तर हामी त्योभन्दा कममा यहाँ 16% होइन, 16% ब्याजमा लगानी भएको छ। अहिले उररीबाट ल्याउँदा 12% ब्याजमा, 12-14% ब्याजमा तपाईँहरूले ऋण लिनुभएको, किनभने नियमै छ साना किसान विकास बैंकबाट लिएको ब्याज दरमा 2% थपेर अनुसरण सहकारी संस्था लगानी गर्ने भने 14% जम्मा 2% तपाईँहरूको उररीबाट लिएको पैसाले 2% मात्रै तपाईँहरूको आम्दानी भएको छ। त्यसैले अब आबद्धता भइसकेपछि साना किसान विकास बैंकबाट ऋण लिने कार्यक्रम भयो भने कमसेकम कम्तीमा 4%। हामी गरिब किसानका माझमा छौँ, हामी 6को दौरानमा नजाम्ला। 6को दौरानमा गयौँ भने अरू सहकारी संस्था जस्तै हो हाम्रो पनि। त्यो हुनाले हामी 4% लिने र दिने ब्याजको 4% या दिने ब्याज अनि 1% बढी गर्दा पनि केही फरक पर्दैन। लिने र दिने ब्याजको 4% भन्दा बढी गरेनौँ भने हाम्रा कर्मचारी कार्यालय सञ्चालन र सेयर सदस्यहरूलाई सेयर लाभांश दिने पनि हामी सक्छौँ। त्यसैले गर्दा ब्याज कम होस्, भन्ने उद्देश्यका साथ र किसानले सहुलियत ब्याज दरमा जसको पहुँच पुग्दैन बैंकमा, जसको आवाज पुग्दैन ती किसानहरूलाई समेटेर आफ्नै गाउँघरका दाइ भाइ दिदी बहिनीहरूलाई कर्मचारी राखेका छ, सञ्चालक समिति राखेका छ। बाटोमा जहाँ भेटे पनि भन्न सक्नुहुन्छ, कार्यालयमा आएर दुई कुराहरू राख्न सक्ने अवस्था छ र त्यो कारणले तपाईँलाई सजिलो होस् भन्ने हिसाबले बैंक र सहकारी संस्था म बैंकमा भित्र जान नसक्ने, बोल्न नसक्ने सदस्यहरूलाई यहाँ लिएर हामीले उहाँको आर्थिक सामाजिक सम्पूर्ण क्रियाकलापहरू अगाडि बढाउनको लागि यो सहकारी संस्थाले दिनरात तपाईँहरू साथ रहनेछ भन्ने कुरा पनि मैले यहाँ जानकारी गराएँ। र अब यहाँ धेरै जसो मोलको किसान, यो सिसहनिया साना किसान कृषि सहकारी संस्था पनि हामीले कृषिलाई फोकस गरेर हाम्रो बोर्डमा पनि कृषि राखेका छ। कृषि राखेका सहकारी संस्थाले यदि हामीले कृषिमा काम गरेनौँ भने अब एक वर्ष छ, 2 वर्ष पुगिसक्यो, फेरि ऋण तथा बचत सहकारी संस्थामा जाने कि कृषिलाई यथावत राख्ने भन्ने हामी सम्पूर्ण शेयर सदस्यहरूले त्यसको एकदम ठुलो चिन्ता गर्नुपर्ने विषय भएको छ। र सहकारी संस्थाले लगानी गरेको, सहकारी संस्थाले कृषिमा लगानी गर्ने भयो, सदस्यहरूले कृषिमा लगानी गर्नुभयो भने र कृषि उत्पादन बढाउनु भयो भने त्यही नै यो साना किसान कृषि सहकारी संस्थाले लगानी गरेको प्रतिफल मिल्छ र माथिबाट निगरानी गर्ने सहकारी निगरानी गर्ने निकायले पनि यो सहकारी संस्थाले उद्देश्य अनुसार लगानी गरेका छैन, काम गरेका भनेर हेर्न आउँदा हाम्रा सम्पूर्ण शेयर सदस्यहरूमा एउटा भैँसी, दुई चार चार पाँचवटा बाख्रा, तरकारी खेती गरेर हाम्रो आय आर्जन वृद्धि गऱ्यौँ भने हामीले पनि छाती ठोकेर हाम्रा कृषि विभाग प्रमुख पनि यहाँ हुनुहुन्छ, उहाँलाई हामीले देखाउन सक्छौँ र हाम्रो लगानी त्यहाँ गएको छ। सहकारीले तत्कालै कृषिमा काम नगरे भने सहकारी शेयर सदस्यको सहकारी हो, शेयर सदस्यहरूले गर्नुभएको छ हेर्नुहोस् भनेर देखाउने ठाउँ गराउनु भयो भने हामी छाती ठोकेर उहाँलाई त्यहाँ लगेर गाउँपालिकामा कृषिमा आएको बजेटहरू लिएर पनि कार्यक्रम गर्न सक्ने हो अवस्था हामी शेयर सदस्य नै सिर्जना गर्नुपर्छ भन्ने मैले हजुरलाई जानकारी गराएँ। र भविष्यमा गएर अहिले तत्कालै सहकारी कृषि नगर सहकारी सदस्यले उत्पादन गरेको वस्तु बजारीकरण र प्रशोधन र बजारीकरणलाई भोलि गएर यो सक्षम संस्थाको रूपमा रह्यो भने बजारीकरण र सङ्कलन केन्द्र राखेर खरिद गरेर संस्थाले नै किसानको उत्पादनलाई खरिद गरेर बजारीकरण गर्ने व्यवस्था पनि यो सहकारी संस्थाले भविष्यमा राख्ने वचन पनि मैले यहाँ दिएँ। र मोलको कुरोमा हो, अहिले मोल पूर्वको भन्दा अहिले मोल आएन, सरकारको त्यो कमजोरी हो। तर सरकारले त्यो कमजोरीलाई आउने साल किसानका आवश्यकताहरू पुरा गर्नुपर्छ यदि किसानकै लागि सरकार हो भने। र यदि अब स्थानीय निकायलाई दिने भन्ने कता कता पनि आइरहेछ, केही झोले सहकारी संस्थाहरूले बाहिर बाहिर बेचेर नाफा आफ्नो गोजीमा राख्ने सहकारी धेरै छन्। कृषिको नामबाट दर्ता भएका छन्, आफ्नो व्यक्तिगत मोल किनेर बिक्री गरेर आफूले मात्रै नाफा गरेका छन्। त्यो कारणले सरकारले अनुगमन गर्दा त्यो देखेका कारणले अब स्थानीय निकायलाई दिनुपर्छ कि भनेर कता कुरो पनि आएको छ। यदि स्थानीय निकायलाई दियो भने हाम्रो बहसको कुरो भएन। अब स्थानीय निकायले अहिले नपाउँदा यस्तो गर्छ उस्तो गर्छ भन्नु पनि भएन। स्थानीय निकायबाट काम सफल भयो भने फेरि आउने सहकारी या स्थानीय निकायले दिने भने पनि सहकारीलाई दिँदाखेरि स्थानीय निकायमा आइसक्यो भने सहकारी कसले काम गर्न सक्ने सहकारी छन् त्यो सहकारीको मूल्याङ्कन गरेर दिनुभयो भने आज राम्रो होला। र यो सहकारी संस्थाले आजै एक वर्ष मूलको कारोबार गर्न पाउँदैन है। अब हामी एक वर्ष पहिलो अडिट रिपोर्ट छ, यदि मूलको कारोबार गर्नु पर्यो भने दुई वर्षको अडिट रिपोर्ट पेश गर्नुपर्छ। त्यो भएले हाम्रो अर्को वर्ष यस्तै साधारण सभाबाट फेरि अर्को अडिट रिपोर्ट पास भयो भने दुईवटा अडिट रिपोर्ट पेश गर्ने वातावरण सिर्जना हुन्छ र त्यसपछि हामी स्थानीय निकायमै छ त्यो, अहिले टाढा जानु पर्दैन, गाउँपालिकामै बिक्रीको अनुमति लिन सकिन्छ र जिल्ला कृषि सामग्रीबाट प्रमाणपत्र लिएर बिक्री गर्न सकिन्छ। त्यो भोलि स्थानीय निकायका जनप्रतिनिधिहरूले हेर्दा यो सहकारी संस्थाले गर्न सक्छ है भन्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने उहाँले आँखा चिम्म गरेर हामीलाई मोल कारोबार गर्ने अनुमति पत्र दिन सक्नुहुन्छ र कृषि विभाग प्रमुख पनि हुनुहुन्छ, उहाँले नै सिफारिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी अरू एक वर्षपछि मात्रै, जस्तै यो एक वर्षमा अब गाउँपालिकामा गएर हामीले निवेदन सञ्चालक निर्णयसहित निवेदन दियौँ भने बल्ल पाउने, तर अर्को रिपोर्ट आयो भने अडिट रिपोर्ट दुईवटा नभएसम्म त्यो मोल बिक्री गर्न सक्ने अवस्था छैन। दुईवटा अडिट रिपोर्ट खोज्छ। त्यसले गर्दा हाम्रो अर्को वर्ष पुरा हुने भएले मोलको कारोबार अर्को वर्ष गर्ने हो र 2 वर्ष पुरा भइसक्यो भने सहकारी संस्थाले आफ्नो क्षेत्रमा आफ्ना किसानलाई सहुलियत मूल्यमा मोल वितरण गर्ने हो र मोल वितरण गर्दाखेरि धेरै ठाउँमा के भएको छ भने यो त मेरा सदस्य मात्र, मैले मेरा सदस्यलाई मात्र दिन्छु भन्ने धेरै सहकारी संस्थाहरू मैले देख्ने गरेको छु। तर स्थानीय निकायले अनुमति पत्र दियो भने कार्यक्षेत्र निर्धारण गरे, त्यो कार्यक्षेत्रभित्रका हाम्रा सेयर सदस्य होस् या नन सेयर सदस्य होस् सबैलाई मोल दिनुपर्छ। भोलि गएर हामी सेयर सदस्य भएले पाएनौँ, उसले पायो भन्ने गुनासो पनि धेरै ठाउँ सुन्ने गरेका छौँ। त्यो गुनासो नगरिदिनु होला। पाउनु सबैले पाउनुहुन्छ, त्यो मोल सबैको अधिकार हो। यो सिसिनिया साना किसान कृषि सहकारी संस्थाको सेयर सदस्यको मात्रै अधिकार होइन, त्यहाँ भएको त्यो कार्यक्षेत्र भएको सम्पूर्ण जनताको ले पाउने अनुदानको मोल हो, सबैले पाउनुपर्छ। त्यो अवधारणा लिएर अगाडि बढ्नुहुनेछ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। धेरै ठाउँमा सदस्य सेयर सदस्यलाई मात्र दिने, अरूलाई दिने होइन भनेर नदिएको अवस्था पनि छ। त्यो गर्न पाउनु, यदि त्यस्तो गर्यो भने जसले वितरण गर्ने अनुमति दिएको छ त्यो निकायले आएर हाम्रो प्रमाणपत्रहरू खारेज गरिदिन्छ। त्यो अधिकार त सबैको लागि हो नि। एउटा अधिकार के भयो भने बेच्न पायो साना किसानले, आम्दानी गर्न पायो साना किसान, त्यो आम्दानी कहिले पाएन? हामी सेयर सदस्यले मात्रै पाएन, त्यो नन सेयर सदस्यले पाएन, तर मोल त पाउनु पर्यो नि। त्यसरी जानुहुनेछ भन्ने कुरा मैले यहाँ राखेँ। र अब यहाँ सदस्यहरू पनि वृद्धि हुने क्रम यहाँ देखिराखेको छु र बचत र सेयर पनि वृद्धि भइरहेछ। र यसलाई आज अब तपाईँहरू आज भाग्यमानी हुनुहुन्छ, आबद्धता भइसकेपछि तपाईँले कृषिमा तरकारी खेतीमा 9% ब्याज दर पाउने गरी साना किसान विकास बैंक केन्द्रीय कार्यालयले नेपाल सरकारसँग तीन पक्षीय सम्झौता गरेर 2 अरब रुपियाँ, 2 अरब भने जस्तो लाग्छ मलाई, 2 अरब रुपियाँ साना किसान विकास ब्याङ्कको आएको छ। त्यो 2 अरब रुपियाँ सबै सहकारी संस्थामा कृषिमा काम गर्ने किसानलाई हातमा 9% दरले ब्याजमा ऋण लगानी गर्ने भन्ने त्यो कार्यक्रम आछ। अर्को भैँसी बाख्रा बङ्गुर, मैले यो कार्यक्रममा पनि धेरै पटक पनि भनिसकेको छु, 9% दरले त्यो पनि आउँछ। तर आबद्धता भइसकेपछि त्यसले गर्दा हस्तान्तरणलाई फोकस भन्दा पनि हामी आबद्धता भइसकेपछि त्यो कार्यक्रम आउने भयो भने आबद्धताका फाइलहरू अगाडि बढाएका छौँ। आबद्धता भइसक्यौँ भने त्यो कार्यक्रम आउँछ र हाम्रा सेयर सदस्यले 9% ब्याजमा ऋण पाउनुभयो भने कुन संस्था कुन बैंकले 9% ब्याजमा ऋण लगानी गर्छ। अब त्यहाँ अलिकति तपाईँहरूसँग हामीले के भनौँला भने बिमा गराउनु पर्छ। बिमाको कुरा आउँछ, पशुपालनमा 9% पाउँछ, तर बिमा बाख्राको लागि तपाईँको 1 रुपियाँ 75 पैसा तपाईँले बिमा गर्नुपर्छ है। 10,000 लगाउनु भने कति 16-17, 1 लाखको 16-17 सय कति हुन्छ यसले। र भैँसीको लागि 1.25 भने 1 रुपियाँ 25 पैसा बिमा भैँसीमा हुन्छ। भैँसीको मृत्यु दर कम भयो भने 1 रुपियाँ 25 पैसा लिएको ऋणको 1 रुपियाँ 25 पैसा तपाईँले बिमा गराउनु पर्छ। र त्यसमा तपाईँको 3 रुपियाँ 75 पैसा सरकारले थप्छ र साना किसानमा कति हुन्छ भने 5% को एउटा कोष बन्छ। त्यो कोष बन्यो भने क्षतिपूर्तिबाट तपाईँको भैँसी मर्यो भने 70% 80% क्षतिपूर्ति दिनु पर्यो भने 1 लाख भैँसी किन्नुभयो, तपाईँको 2-3 महिना भैँसी दुध बिक्री गर्नुभयो, केही पैसा त तपाईँको वसुल भयो। तर तपाईँ भैँसी मर्यो भने 80% दिने भने 1 लाखको 80,000 रुपियाँ तपाईँले पाउनु, तपाईँको पुग्ने भने 20,000। 20,000 त मलबाट आउँछ, दुधबाट आउँछ, पारोबाट आउँछ, होइन, पारापारी पनि हुन्छ, हरेक ठाउँबाट हुन्छ। त्यो भने किसान त्यो बिमा गर्यो भने घाटा पर्दैन, उसलाई नाफा हुन्छ। त्यसले गर्दा बिमा गराउनु पर्ने हुन्छ। त्यसमा तपाईँले बिमा गराउनुतिर नगरिदिनु, जस्तै ग्राहक सुरक्षा किन राख्ने भन्ने, ग्राहक सुरक्षा साना किसान विकासमा 6% राख्छ। संस्थाले ऋण लियो भने 6% उसले राख्छ, संस्थाले 5% मात्रै राखेको छ। त्यो पैसा तपाईँहरूको आफ्नो व्यक्तिगत खातामा हुन्छ र तपाईँहरूले 10% ब्याज पाउनु भएको छ। तपाईँले राखेको पैसाको 10% ब्याज पाउनु भएको छ र लिएको ऋणमा तपाईँले 16% छ, अहिले 10 र 6 गरेर 16 भएको छ। तर अहिले तपाईँले लिने ऋणको ब्याज दर बढी भयो भने त्यसलाई यथावत राखिएको छ, तर त्यो 6% भन्दा बढी जान पाइएन। यसरी अब भोलि गएर तरकारीको पनि बिमा कार्यक्रम हुन्छ। तपाईँको असिनाले तरकारी लगिदियो या बाढी आएर तपाईँको तरकारी गयो भने बिमा बनाइयो भने बिमा कम्पनीबाट तपाईँले त्यो क्षतिपूर्ति पाउनुहुन्छ र किसान सकेसम्म किसान नमरोस्, किसानलाई घाटा नलागोस् भनेर यो सहकारी संस्थाले त्यस्ता कार्यक्रमहरू ल्याएको छ। र आबद्धता भइसकेपछि अर्को वर्ष हामी अब लगत्तै फाइल पठाएर केन्द्रबाट सिफारिस भएर स्वीकृति भएर आयो भने अर्को वर्षको लागि इजरायलको कोटा पनि पर्न छ। तपाईँ 400 भन्दा माथि सदस्य भइसक्यो, 400 भन्दा माथि पनि एउटा कोटा पर्छ। त्यो कारणले हामी सदस्य जति बढी हुन्छ त्यति कोटा पर्छ। त्यसले गर्दा इजरायल जाने यहाँबाट छनौट गरेर पठाउन सक्नु, तर यहाँबाट बुटवल या नेपालमा छनौट हुँदाखेरि हामीले पठाएको मान्छे पर्ने कि नपर्ने त्यो हामीले भन्न सक्दैनौँ, किन इजरायल राजदूत आएर त्यहाँ छनौट गर्छ। कस्तो मान्छे पठाउने भने कृषिमा काम गरेको घर परिवारको मान्छे पठाउनु भयो भने त्यो मान्छे अवश्य पनि इजरायल गएर 11 महिना बसेर 15-16 लाख रुपियाँ ल्याउँछ र त्यहाँ भएको कृषि सिप सिकेर यहाँ त्यो अनुसार हामी तपाईँलाई सिकाउने। जहाँ 3% किसानले काम गर्छ, जहाँ माटो छैन, जहाँ पानी छैन इजरायलमा, त्यहाँ ढुङ्गै ढुङ्गा छ, त्यो ठाउँमा हामी गएर कृषि सिकेर आउने। हेर्नु न कस्तो हामीसित पानी छ, जमिन छ, जनशक्ति छ। हाम्रो जनशक्ति विदेश गएको छ, 80 लाख मान्छे विदेश छन् भनेर भनिरहन्छ। त्यो जनशक्तिलाई यहाँ राख्न सकियो र सम्पूर्ण किसानले पनि सब्सिडी, सरकारले पनि सब्सिडी दिनु पर्यो अन्त देशमा दिए जस्तो। त्यो दियो भने हाम्रा बाहिर जाने जनशक्ति हामीले हेरेका छन्। अहिले 7-8 जना मान्छे गएर आइसकेका छन्। अहिले कति पर्यो, अहिले भरि मलाई थाहा छैन, किनभने तपाईँहरूको यो ढिला हुनको कारण मोबाइल। म चैत म मेरो 58 वर्ष पुरा वैशाखमा 59 लाग्यो। हाम्रो कार्यविधि अनुसार 58 वर्षभन्दा बढी जागिर गर्न पाइन्न। म जापान गएको चैतमा, म आउने मेरो जागिर गयो। जागिर गएपछि अलिकति उद्योगतिर काम गर्ने भयो, यतातिर फेरि उनीहरू आउँछन् कि यो कार्यक्रम त सरकारले सहकारले गरेको कार्यक्रम हो। सहकारले गरेको कार्यक्रम सहकारले गर्छ कि भन्ने हिसाबले म 1-2 महिना बसेको हो। सहकारले नगरेपछि यो मैले त्यहाँ गएर जन्माएको, त्यहाँ गएर किसानसँग सम्पर्क गरेको छ, त्यहाँ त मलाई चिनेको छ, सहकारलाई चिनेको छैन, त्यो भएर म त्यहाँ गएर काम गर्नुपर्छ भनेर फेरि म सुरु गरेर तपाईँहरूको अब आबद्धताका फाइलहरू सम्पूर्ण तयार गर्ने कार्यक्रम अगाडि बढाएको छु। यसमा तपाईँले सहकारीबाट जागिरबाट गए पनि म यो कार्यक्रमबाट बाहिर जान सक्दैन, किनभने म यो कार्यक्रमबाट 20-22 वर्ष यो कार्यक्रममा काम गरेर म बाहिर छु। र यस्तै सहकारी संस्था 6वटा हस्तान्तरण भइसकेका छ, 6वटा कि 7वटा, अब 2वटा छ, 9वटा कार्यक्रमहरू मैले सुरु गरेको छु। त्यो कार्यक्रम देख्दाखेरि यो कार्यक्रम कहीँ कसैले गरे देख्दा या यो बोर्ड देख्दाखेरि त्यहाँ पसौँ पसौँ लाग्छ, पस्ने अवसर पनि पसेर नै जाने कोसिस गरिन्छ। त्यसले गर्दा यति माया लाग्छ, यति यो कार्यक्रमले यति मोहित बनाएको छ, त्यसले गर्दा यो पछाडि फर्केर हामीलाई सहयोग गर्दैन भन्ने कुरा पनि नगर्नु होला। मैले तपाईँहरूले बोलाएको बेला अलिकति टाढा छ भनेको बेला आउन नसके पनि बोलाउनु भयो भने समय मिलाएर अहिलेसम्म पनि आइरहेको छु र आउने बाचा पनि तपाईँहरू सबलाई दिन चाहन्छु। र अब सम्पूर्ण सहकारी हाम्रो हामीले चलाउनुपर्छ, हामी दिदीबहिनीले चलाउनुपर्छ, हाम्रो सहकारी हो भन्ने अवधारणा राखेर सबैले आत्मविश्वास गरेर यो सहकारी अगाडि बढाउनुहुन्छ, फलाउनुहुन्छ, फुलाउनुहुन्छ र आज लगानी वृद्धि हुनेछ, ब्याज आम्दानी आज बढी गर्नुहुन्छ, सेयर वृद्धि गर्नुहुन्छ, बचतलाई पनि आज बढाउनुहुनेछ र बाह्य ऋण जतिसक्दो कम गर्ने र आफ्नो आन्तरिक स्रोत वृद्धि गरेर लगानीतिर लाग्नुभयो भने आज आम्दानी गर्न सकिन्छ, आज फड्को मार्न सकिन्छ र भोलि यसले मैले अर्को कुरा पनि एउटा राखेँ, अलिकति लामो हुन्छ, अलिकति अब के गर्ने, अब सबै कुरा प्रश्न पारिदिनु पर्ने हुन्छ, म त्यो पनि क्षमा। र तपाईँहरूको नाफा 1,59,900 कति छ, त्यो नाफालाई अहिले सबै शीर्षकमा हाल्दाखेरि सेयर बोनसमा हाल्दा सेयर बोनसको रकम 1 रुपियाँले 3 रुपियाँ कमाउनु भएको छ। 18% तपाईँहरूको सेयर बोनस दिन सकिन्छ है। यता सुन्नु, 18% तपाईँको नाफाको 18% छुट्याएर त्यो रकमलाई तपाईँहरूको कति भने 7,122 किता छ सेयर, त्यसले भाग गर्दाखेरि 3 रुपियाँ परेको छ, 100को 3 रुपियाँ, 1000 हाल्या छ भने कति भयो, 30 रुपियाँ भयो। त्यो 30 रुपियाँ तपाईँहरूलाई जानकारी मैले गराएँ, अनुरोध पनि गरेँ। फेरि हामी भर्खर बानी सर्न लागेका छौँ, 3 रुपियाँ लगेर पनि केही अर्थ छैन है। यदि तपाईँहरूले अहिले बन्द सत्रमा त्यो 1,59,000 मध्येको रकम घर भवन निर्माण या जग्गा खरिद कोष भनेर त्यो कोषमा राख्ने भनेर सबैले तारी पिट्नुभयो भने सबैले 3 रुपियाँ सहयोग गरे हुन्छ सहकारी संस्थालाई है। मैले एउटा कुरा, जापानमा विश्वयुद्ध भएपछि त्यहाँका जनताले सरकारको लागि, देशको लागि 2 घन्टा निःशुल्क काम गरे, 8 घन्टा गर्ने ठाउँमा 2 घन्टा निःशुल्क गरे, 6 घन्टा आफ्नो लागि, 2 घन्टा देशको लागि। त्यसले गर्दा हामीले पनि भर्खर सुरु गरेका छौँ। सहकारी संस्थाको अलिकति जग बसाल्ने हो भने अलि धेरै नाफा भयो भने बोनस खाम्ला लगाउँला, कर्मचारीहरूले पनि पाउन्न, सहकारी शिक्षा कोषमा पनि जान्न, सबै पैसा तपाईँहरूले जग्गा खरिद कोष या घर निर्माण कोष भनेर राख्नुभयो र त्यो पैसा अलिकति धेरै भयो, 2-4 लाख भयो भने हामी गाउँपालिकामा यसो करके नजर लगाएर हाम्रो कोष त यति भएछ, अध्यक्ष अलिकति सहयोग गरिदिएपछि हामीले कहीँ पिलर त हालौँला भन्न पाउँछौँ कि हामीसित केही संरचनै भएन भने त्यो गर्न पाउनु। त्यो मैले तपाईँहरूसँग अनुरोध गरेँ। अब तपाईँहरूले बन्द सत्रमा के गर्नु त्यो तपाईँहरूलाई जिम्मा छोडेँ। र यति अब भन्दै अब धेरै लामो कुरा पनि कति तपाईँहरूसित धेरै पटक पनि कार्यक्रममा आएर पनि यी कुराहरू सबै गरेका छ, तर अहिले हस्तान्तरणको लागि र आबद्धताको लागि आत्तिनु भएको छ। त्यो कुरालाई अलिकति प्रस्ट्याउनु भएको छैन भने यो म बोल्ने क्रम सके भने मलाई फेरि एक्लै पनि सोध्न सक्नुहुन्छ। र अब यति भन्दै आजको यस सिसहनिया साना किसान कृषि सहकारी संस्थाको दोस्रो वार्षिक साधारण सभा भव्य र सभ्यका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, जय सहकारी।
त्यस्तै यो सहकारी पनि एउटा उदाहरणीय बनोस्। सहकारी सहकारीमै मात्रै निर्भर नरहोस्। कतिपय सहकारीहरूको सुरुदेखि नै बदनियत राखेर सहकारीहरू धरापमा परिसकेका छन् र अहिले नेपाल सरकार केन्द्रबाट पनि एउटा सहकारीको ठोस नीति फेरि पनि अवलम्बन हुँदैछ। अब यो कहाँसम्म, अब कहिलेसम्म आइपुग्छ? अब धेरैजसो कुराहरू त हाम्रो एकदम अनुभवी मित्र पूर्ववक्ता साथीले भनिसक्नु भएको छ। उहाँ काम गरेर पोख्त भएर सम्पूर्ण कुराहरू कसरी गर्नुपर्छ भन्ने कुराहरू धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। त्यसले गर्दा म यो कृषि सहकारी भएको नाताले के भन्न चाहन्छु भने यहाँहरू एउटा उदाहरणीय बनेर खालि ऋण र बचत गर्ने काम मात्रै नगरेर कृषिमा पनि हामीले केही परिवर्तन ल्याउनुपर्छ। कृषिलाई केही न केही यो देशलाई परिवर्तन गर्नको लागि विकल्पहरू केही पनि छैन। कृषिमा नै हामीले चाहिँ धेरै जोड दिनुपर्छ। त्यसको लागि यो सहकारीले मल बिउको पनि कारोबार गर्न सक्छ। त्यस्तै विभिन्न ठाउँमा जग्गाहरू लिजमा लिएर सामूहिक रूपमा खेती पनि यहाँहरूले गर्न सक्नुहुन्छ। त्यस्तो सामूहिक खेती गर्ने प्रतिबद्धता यहाँहरूले गर्नुभयो भने हाम्रो प्रदेश सरकारले पनि 50% छुटमा अथवा लिजमा ल्याउने जग्गाको मूल्यभरि सरकारले बेहोर्ने त्यस्तो पनि प्रावधान छ। र सहकारी मार्फत यहाँहरूले कृषिमा चाहिने कृषि औजारहरू, पावर टिलरहरू, रोटाभेटरहरू, विभिन्न औजारहरू, थ्रेसरहरू, कृषिमा चाहिने त्यस्ता औजारहरू चाहिएमा पनि सहकारी मार्फत यहाँहरूले माग गर्नुभयो भनेपछि 50% अनुदान छुटमा र कुनै कुनै 85% छुटमा पनि यहाँहरूले पाउन सक्नुहुन्छ। खालि आफ्नो पैसालाई लगानी गर्ने, उठाउने, ऋणमा मात्रै लगानी गर्नुभयो भने त्यसले कुनै पनि खासै चाहिँ के अरे परिवर्तन ल्याउन सक्दैन। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई यो सहकारीले केही नमुनाको रूपमा कृषि सम्बन्धी पनि सबै मिलेर बाँझा रहेका जग्गाहरू छन्, कतिपय स्कुलका जग्गाहरू छन्, त्यस्ता जग्गाहरूमा बीज वृद्धिको कार्यक्रम ल्याउनुहोस्। नयाँ कुनै नयाँ चाहिँ फलफुल खेती गर्नुहोस्। अब कसरी हुन्छ, तरकारी खेती पनि गर्न सकिन्छ। यो सहकारीमा आम्दानीका स्रोतहरू यहाँहरूले प्रशस्तै बढाउन सक्नुहुन्छ, अवसर प्रशस्तै छ सहकारी मार्फत। र किसान, अझ तपाईँहरूको त यो साना किसान कृषि सहकारी भएको नाताले कृषिमा पाउने अनुदानहरूका कुराहरू अघि पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो, धेरै कुराहरू यहाँहरूले गर्न सक्नुहुन्छ सहकारीको माध्यमबाट। त्यसले गर्दा म के भन्न चाहन्छु भने यहाँहरूको यो साना किसान हाम्रो राप्ती गाउँपालिकामा दर्ता भइसकेको छ, सूचीकृत भइसकेको छ, मैले नै सूचीकृत चाहिँ गराएको हुँ। त्यसले गर्दा गाउँपालिकाबाट हुन सक्ने सहयोग र सुझाव सल्लाहहरू यहाँहरूलाई दिन म प्रतिबद्धता जाहेर गर्छु र यहाँहरूले केही गरेर उदाहरणीय काम गर्नुहोस् र यहाँहरूको सम्पूर्ण यस सहकारीमा रहनुभएका सम्पूर्ण सेयर सदस्यहरूको जीवन स्तरमा परिवर्तन ल्याउनुहोस् भन्दै यो सहकारीमा तपाईहरूले एउटा सस्तो पसलको रूपमा खोलेर कृषि औजारहरू, बिउ बिजनहरू, मलहरू, मलखादहरूको कारोबार पनि गर्नुहोस्। एउटा चिज मात्रै गरेर हुँदैन, धेरै ठाउँमा तपाईँहरूले गर्नुभयो भनेपछि कुनै ठाउँमा माइनस गए पनि कुनै ठाउँमा प्लस हुन्छ, त्यसले पनि कभर गर्छ। र तपाईँहरूले आफ्नो मुनाफा मात्रै होइन, एउटा समाजको सेवा यस गाउँपालिकाभित्रका विभिन्न वाडाहरूको सेवा र यहाँका कृषकहरूको पनि केही भविष्यमा केही सेवा गर्नुहुनेछ भन्ने आशा राख्दै यस दोस्रो साधारण सभा भव्यताका साथ तपाईहरूको सफल होस् भन्ने आशा राख्दै।
उज्जवल भविष्यको कामना गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
श्री महेश अधिकारीज्यूलाई अब विशिष्ट अतिथिको रूपमा पाल्नुभएको राप्ती गाउँपालिका वार्ड नम्बर 8 का गोकर्ण बहादुर राणा मगरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
वार्ड नम्बर 8 का वार्ड नम्बर 5 को अध्यक्ष गोवर्धन राउतज्यू, विशिष्ट अतिथि जिल्ला कृषि सहकारीका प्रतिनिधि गेवाली सर र यसै जुन चिरञ्जीवी सर लगायत यस राप्ती गाउँपालिकाका कृषि शाखा अधिकृत महेश अधिकारी सर, साथै पत्रकार ओमप्रकाश गुप्ता सर र क्यामेराम्यान भाइ राप्ती दर्पणका भाइ लगायत यहाँ पाल्नुहुने सम्पूर्ण सेयर सदस्य दिदीबहिनीलाई यस राप्ती गाउँपालिका वडा नम्बर 8 को तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादनको साथै नमस्कार स्वीकार्नुहोला। हो, वास्तवमा यस्तै खालका सहकारीहरू धेरै छन्। सहकारीहरू भनेको एउटा हाम्रो देशको खम्बा हो, जुन हामीले यो बुझ्नुपर्छ। तपाई हाम्रो घर आँगनमा सहकारीहरू छ भने हाम्रो विकासको एउटा बाटो हो, जुन यसलाई हामीले ल्याउँछौँ। यसलाई चाहिँ हामीले अब ल्याइसकेर त्यसलाई ठुलो मात्रै मान्न भएन, आउँछौँ त्यसलाई ठुलो मान्न भएन, यसलाई जोगाउन पर्यो, हुर्काउन पर्यो। यो गर्नको लागि तपाई हामी सबै साथमा साथ, हातमा हात राखेर हामीहरूले चाहिँ सहकारीहरू चाहिँ जोगाउनुपर्छ। र यसरी जुन हाम्रो सहकारीबाट हामीहरूले कुनै ऋणहरू ल्याउँछौँ, त्यस्तो ऋणलाई चाहिँ हामीले सही ठाउँमा उपयोग गर्नुपर्छ, गलत ठाउँमा उपयोग गर्न हुँदैन। र हामीहरूको पहिलाको पूर्ववक्ताहरूले भनिसक्नुभयो, जुन हाम्रो सहकारी र सदस्य भनेको एउटा नङ र मासु हो, त्यस्तै किसिमले हामीहरूले जुन सहकारीबाट हामीले चाहिँ जुन सेवा सुविधाहरू ल्याउँछौँ, त्यसरी नै अलिकता सेवा आफूले ल्याइयो भने अलिकता सेवा चाहिँ हामीले संस्थालाई दिनपर्छ। इमान्दारीको साथमा हामीले ऋण तिर्नुपर्छ। जुन लगानी संस्थाले लगाइदिन्छ त्यसलाई चाहिँ सही ठाउँमा उपयोग गर्नुपर्छ भन्ने आशाको साथै धेरै भनाइ म राख्दैन। पूर्ववक्ता सरहरूले चाहिँ भनिसक्नुभयो, धेरै यो बोलेर भन्दा हामीले काम गरेर हामीले चाहिँ देखाउनुपर्छ भन्दै यस सहकारी संस्था सफलताले जाओस् र यो हाम्रो जुन सगरमाथाको शिखर जस्तो उच्च होस् भन्दै यो आउँदै गरेको विजय दशमी तथा दीपावलीको शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई र यहाँ आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
मन्तव्य राखेर गइदिनु भएकोमा श्री गोकर्ण बहादुर राणा मगर। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विशिष्ट अतिथिको रूपमा पाल्नुभएका राप्ती गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष गोवर्धन राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जिल्ला कृषि सहकारीबाट पाल्नुभएका प्रतिनिधिज्यू, यसै गरी वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, यसै गरी चिरञ्जीवी सर, यसै गरी यस सिसहनिया कृषि सहकारीका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरू, यसै गरी यस सहकारीको दोस्रो साधारण सभा सम्पूर्ण र सफलताको लागि आउनुभएका सम्पूर्ण सेयर सदस्य महिला दाजुभाइ तथा दिदीबहिनीहरूमा म वार्ड नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। पक्कै पनि नेपाल एउटा कृषि प्रधान देश हो र यहाँ हामी धेरैजसो कृषिमा नै आधारित भएर आफ्नो जीवन निर्वाह गरिरहेका छौँ र यसै उद्देश्यका साथ यो राप्ती गाउँपालिकामा कृषि सहकारी खुल्नु भनेको हाम्रो लागि एउटा गौरवको कुरो हो र यस सहकारी खोल्नमा सहजीकरण गर्नुहुने सरहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस सहकारीले पक्कै पनि हाम्रो महिला दिदीबहिनीहरूको जीवन निर्वाहमा साथै व्यक्तित्व विकासमा पनि प्रत्यक्ष टेवा पुर्याउनेछ र हामीहरूले पहिलेदेखि नै कृषिको लागि ऋण लिन जाँदाखेरि 25,000 ऋण लिँदा पनि लगभग 25 पटक ब्याङ्कहरूमा धाउनु पर्थ्यो र अहिले त्यो समस्याको अन्त्य हुनेछ र यही सहकारी मार्फत नै यहाँहरूको प्रगति होस् र यहाँहरूले आफ्नो जीवन निर्वाहको लागि राम्रो काम गर्नुहुनेछ र यहाँहरूले लगानी पनि गर्नुहुनेछ र ऋण पनि लिनुहुनेछ र ऋण चाहिँ लिँदाखेरि सम्पूर्ण ऋणहरू सदुपयोग भएको हुनुपर्नेछ, अन्यथा यही ऋण चाहिँ सदुपयोग भएन भने आफ्नो घरबार समेत जान सक्छ। यसको लागि यहाँहरू पनि सचेत हुनुपर्नेछ र हामीहरूले यस वार्ड नम्बर 5 मा बिउ वितरण या मल वितरणको लागि दुईवटा सहकारीलाई हाम्रो राप्ती गाउँपालिकाबाट अनुमति दिएका थियौँ। एउटा देउकी सहकारी संस्था पहरुवा र एउटा सस्तो पसल यही प्रगतिनगर बजारलाई दिएका थियौँ र मल यहाँ सङ्घीय सरकारले उपलब्ध गराएसम्म प्रत्येक किसानहरूले लगभग पाउनु भएको थियो होला, तर अहिले सङ्घीय सरकार मार्फत नै मलहरू यहाँ खरिद गर्न ढिलाइ भएको हुनाले भन्न सुन्ने आएको छ। त्यही कारणले गर्दाखेरि गाउँपालिकामा पनि मलहरूको अभाव भएको हुनसक्छ। हामीहरूले यदि स्थानीय सरकारमा सङ्घीय सरकारले मल बिउहरूको प्रत्यक्ष वितरण गर्ने अनुमति दियो भनेपछि हामीहरूले पनि आफैले गर्ने होइन, यो पनि कृषि सहकारी मार्फत नै दिने हो। यसको लागि के सहयोग गर्नुपर्छ म आफ्नो वडाको तर्फबाट प्रतिबद्धता जनाउँदै आजको यस सहकारीको साधारण सभाको भव्य र सभ्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आउँदै गरेको बडा दसैँ तथा दीपावलीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई शुभकामना प्रकट गर्दै यहाँहरूको उत्तरोत्तर प्रगति होस् भन्ने चाहना राख्दै मेरो सानो मन्तव्य यही अन्त्य गर्छु। हवस् त, धन्यवाद।
शुभकामना मन्तव्य राखेर गइदिनु भएको राप्ती गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष गोवर्धन राउतज्यूलाई, यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विशिष्ट अतिथिको रूपमा पाल्नुभएको साना किसान कृषि सहकारी संस्था सतबरियाका अध्यक्ष तथा जिल्ला कृषि सङ्घका उपाध्यक्ष तेजमणि गेवालीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभा अध्यक्ष महोदय, आजका प्रमुख अतिथि राप्ती गाउँपालिकाका उपाध्यक्ष यहाँबाट गइसक्नु भएको छ। अतिथिद्वय वडा नम्बर 8 का वडा अध्यक्षज्यू, वडा नम्बर 5 का वडा अध्यक्षज्यू, राप्ती गाउँपालिकाका कृषि विभाग प्रमुखज्यू, समाजसेवी बुद्धिजीवी हाम्रा मित्र लगायत यस साना किसान कृषि सहकारी संस्था सिसहनियाका उपाध्यक्ष लगायत कार्य समितिका सञ्चालक सदस्यज्यूहरू, लेखा समितिका संयोजकज्यू, लेखा समितिका सदस्यद्वय, आज यस साना किसान कृषि सहकारी संस्थाले सिसहनियाको यो दोस्रो साधारण सभामा यहाँहरूले मलाई निमन्त्रणा गरेकोमा म जिल्ला कृषि सहकारी सङ्घ दाङको तर्फबाट तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट मात्रै नभएर मेरो प्रारम्भिक सहकारी साना किसान कृषि सहकारी संस्थाले सतबरियाको तर्फबाट म यहाँहरूलाई सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आज यो कृषि सहकारी संस्थामा आफ्नो दुई चार शब्द राख्न पाएकोमा यो आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। मित्रहरू, आज पूर्ववक्ता साथीहरूले धेरै राम्रा कुरा गरिसक्नु भएको छ। अझ हामी साना किसान कृषि सहकारी भएको लालमाटी राप्ती गाउँपालिकाका कृषि प्रमुखज्यूले पनि उहाँले पनि म आफ्नो चाहिने आफ्नो तर्फबाट सम्पूर्ण सुविधाहरू म चाहिने हेर्नेछु भन्नुभएको छ। त्यति मात्रै नभएर वार्ड नम्बर 5 का वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो कि म चाहिने आगामी दिनका कार्यक्रमहरू कृषिबाट आउने कार्यक्रमहरूलाई यस कृषि सहकारीलाई नै हेर्नेछु भन्ने प्रतिबद्धता जाहेर गरिसक्नुभएका छ। मित्रहरू, धेरै कुराहरू हाम्रो यस साना किसान कृषि सहकारी संस्था जन्माउने साथी चिरञ्जीवी केसीले पनि भनिसक्नुभयो र उहाँले जागिरीको सिलसिलामा उहाँको उमेरको हकबन्दीबाट बाहिर, जागिरीबाट बाहिर आए पनि बिचमा अलिकति केही क्रिया बाहिर थिएँ म, फेरि पनि मैले जन्माएको हुनाले मैले यस सहकारी संस्थालाई हस्तान्तरण गर्नेसम्म म हेर्नेछु भनेर उहाँले पनि प्रतिबद्धता गरिसक्नु भएको छ। र हामी छिमेकी भएको नाताले म व्यक्तिगत हिसाबले सतबरिया यो छिमेकी भएको हुनाले नगरपालिकाको नाताले पनि यहाँहरूले गत वर्ष पनि मलाई दुई चार शब्द राख्ने मौका दिनुभएको थियो। यहाँ तदर्थ समिति गठन गर्ने बेला पनि तपाईँहरूले मलाई मौका दिनुभयो र फेरि पनि मौका दिनुहुनेछ भन्ने म आशामा छु। मित्रहरू, हामी आज यस वर्ष दाङ जिल्लामा मलाई लाग्छ हामी 22वटा पूर्व गाविसहरूमा 22वटा गाविसमा स्थित भए पनि यो वर्ष चाहिँ मलाई लाग्छ यो पहिलो साधारण सभा गर्ने यस वर्षको लागि सिसहनिया नै हो। अहिलेसम्म कुनै पनि साधारण सभा यो वर्षको साधारण सभा भएको छैन। तपाईँहरू पहिलोमा चाहिँ नि साधारण सभा आज सिद्ध्याउँदै हुनुहुन्छ। अवश्य पनि अब बामेसर्नीबाट अलिकति 2 वर्षको बच्चा भइसक्नुभयो र अलिकति के भन्छन् यो वर्ष अलिकति नाफा पनि गर्नुभएको छ। तपाईँहरूले खुसी लागेको छ मलाई, तर धेरै लालच नगर्नुहोला। जस्तो चिरञ्जीवी सरले भन्नुभयो धेरै कुराहरू अब हामी चाहिँ नि भवनको लागि कोषमा पैसा राख्नुपर्छ र भनेर भन्नुभएको छ, त्यसमा मेरो पनि समर्थन छ। जो चिरञ्जीवी सरले गर्नुभएको छ धेरै कुराहरू मैले गर्ने कुरा पनि उहाँले गरिदिनु भयो। अब म त के कुरा गरौँ के कुरा गरौँ भन्नेमा पो छु। र धेरै सहकारीहरूमा तपाईँहरू सायद आबद्ध हुनुहोला अरू सहकारीहरू। अहिले हिजोका दिनमा महिला विकास सहकारी संस्था, महिला विकासले गठन गरेको सहकारी अहिले महिला विकास खारेज भइसकेपछि अब बिना बाउको छोरो जस्तो भएको छ। तर साना किसानमा के छ भने हामी बिना बाउको छोरो हुने छैनौँ। हाम्रो एकबद्धता छ, देशभरि हाम्रो नेटवर्क छ र जिल्लामा पनि नेटवर्क छ। यदि हामी भोलि चाहिँ नि यो सहकारीको नेटवर्क टुटे पनि साना किसानको नेटवर्क टुट्ने छैन र मलाई लाग्छ सहकारीको नेटवर्क टुट्दैन। यदि सहकारीको नेटवर्क टुट्यो भने साना किसानको नेटवर्क टुट्ने छैन। तपाईँहरूले त के गर्नु भएको छ, हामीले 40 लाख रुपियाँ हाम्रो चाहिँ अन्त फस्या छ। हामी सतबरियाका किसानको पैसा 40 लाख रुपियाँ हाम्रो अन्त सेयर छ। त्यो साना किसान विकास ब्याङ्कमा कम्तीमा 38 लाख छ। हाम्रो दाङ जिल्लामा सबैभन्दा धेरै भनेपछि चिरञ्जीवी सरको चाहिँ सहकारीको सेयर छ। तर हामी डुब्दैनौँ। हाम्रा पैसा अन्त फसेका पैसा भोलि हाम्रो संस्था डगमगाए पनि हाम्रा पैसा चाहिँ अन्त छ। तिनी पैसाले हामी चाहिँ नि यो संस्था चाहिँ नि बिग्रिन्न। त्यति मात्रै नभएर अहिले यो के भन्छन् सहकारी विकास बैङ्क, राष्ट्रिय सहकारी विकास बैङ्क छ नि दाङमा शाखा छ। त्यो राष्ट्रिय सहकारी बैङ्कमा मैले सतबरियाले योभन्दा 5 वर्ष पहिला 10,000 रुपियाँ राखेको थियो। 5 वर्ष पनि भएको छैन, 3 वर्ष लगभग 3.5 वर्ष पहिला 10,000को सेयर राखेको थिएँ। त्यो म यो असार मसान्तमा गएर त्यहाँ सोधेँ, सर हामीले 10,000 त राख्यौँ सेयर, अनि हाम्रो बोनस कति भएको छ त हेरिदिनुहोस्। अनि 18,000 रुपियाँ हाम्रो अहिले रहेछ। 18,000 रुपियाँ 3 वर्षभित्रमा 18,000 रुपियाँ पुगेको छ। 18,000 रुपियाँ हाम्रो चाहिँ त्यहाँ सेयर पुगेको छ।
र बाहिर लगानी गरेपछि राम्रो ठाउँमा लगानी गर्ने भने त्यसको प्रतिफल आउँछ। अहिले हाम्रो त्यो राष्ट्रिय सहकारी विकास बैङ्कमा 18,000को सेयर छ, 10,000 मात्रै लगानी गरे हो। त्यस्तै त्यो साना किसान विकास बैङ्कमा अरबौँको सम्पत्ति छ, अरबौँको चाहिँ चिरञ्जीवी सरहरूको संस्थाको अरबौँको सम्पत्ति भएको छ। बाहिर अलि राम्रो ठाउँमा चाहिँ हामीले लगानी गर्ने र साना किसान विकास बैङ्कमा आबद्धता भन्ने सबैलाई छ। आबद्धता भएर हामीले त्यो पैसा ल्याएर जसले पनि हाम्रो साहुले पत्याउने बेला त्यसको कति पुँजी छ, पुँजीको आधारमा पत्याउने हो। 60 र 40को चाहिँ उसको अवधारणा हो। 40 हामीसँग छ भनेपछि हाम्रो पुँजी छ भने उसले 60 ऋण दिने हो। 60 र 40को अवधारणा हो साना किसान विकास बैङ्कको। र 60-40को अवधारणा अनुसार हामी भोलि हामीलाई उसले पैसा दिने हो। अब त्यसमा हामीले चाहिँ कतिको चाहिँ आफ्नो पुँजी बनाउन सक्ने, सबभन्दा तपाईँहरूले अब पुँजी वृद्धि गर्नु भएको छ, जो अहिले यो 2 वर्षभित्रमा छ, हल्का तपाईँहरू चाहिँ गङ्गटाको तालमा सानै भए पनि सुस्त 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 अगाडि जानुभएको छ। भविष्यमा यो संस्था राम्रै होला मलाई जहाँ तक लाग्छ। लाल अब जस्तै राप्ती गाउँपालिकाको अलिकति चाहिँ अब सेयर पुगेको छैन, सदस्यहरू वृद्धि भएको छैन र त्यही हुनाले हस्तान्तरण हुन बाँकी छ भनेर सरले भनिसक्नुभयो, चिरञ्जीवी सरले। र जिल्ला स्तरको गोष्ठीमा योभन्दा 1 महिना अगाडि पनि हामीले यो कुरो उठाएका थियौँ कि अब यसलाई चाहिँ हस्तान्तरण गर्नु पर्यो भनेर चाहिँ इलाका कार्यालय नेपालगञ्जका बैङ्कका कर्मचारीहरूसँग यो कुरो राखेका थियौँ र उहाँहरूले पनि भन्नुभएको छ, यहाँका कर्मचारी मित्रहरू जानुभएको थियो, अध्यक्षज्यूहरू जानुभएको थियो र अलिकति चाहिँ राप्ती गाउँपालिका उता लालमटियाको सहकार्यले गर्दा त्यहाँको अलिकति त्यो जुन क्याटेगोरीभित्र आउन बाँकी छ र चाँडै नै आउने छ। हामी जिल्लामा यसको कुरा राख्छौँ र इलाका कार्यालय नेपालगञ्जमा पनि यो कुरो राख्नेछौँ। धेरै कुराहरू यहाँबाट आएछ, राम्रा कुराहरू आएछ, धेरै वक्ताहरूले बोल्नु भएको छ र यहाँहरूसँग फेरि पनि आफ्ना कुराहरू मैले चाहिँ नि यो पहिलो सत्रपछि पनि केही कुराहरू यहाँहरूले सोधेमा यसको जवाब दिनेछु भन्दै यस सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। होस् त, जय सहकारी।
धन्यवाद। साना किसान कृषि सहकारी संस्थाले सतपरियाका अध्यक्ष तथा जिल्ला कृषि सङ्घका उपाध्यक्ष तेजमणि गेवालीजीलाई। त्यसै गरी अन्तमा यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका सभापति श्री विदित विष्णु गुरुङज्यूलाई अनुरोध गर्दै।
धन्यवाद। यस संस्थाका प्रबन्धक तथा उद्घोषकज्यू, स्थानीय जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, साधारण शेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, समाजसेवी, बुद्धिजीवी, भद्रा भलाद्मी, महिला सर्जनबिनहरूमा म यस साना किसान कृषि सहकारी संस्था को तर्फबाट र म स्वयं व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यस सभामा पाल्नुभई यस कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा यहाँहरूलाई प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको सल्लाह, सुझाव र सहयोगको अपेक्षा राखेका छौँ। यस संस्था हालसम्म हस्तान्तरण नभई सकेको अवस्था अब छिट्टै हस्तान्तरण हुने प्रक्रियामा रहेकोले आर्थिक कारोबारमा सहजता हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै साना किसान कृषि सहकारी संस्था उरौरीले हामीलाई अनुसरण गराउँदै आउनुभएको उरौरीका महाप्रबन्धक, निवर्तमान महाप्रबन्धक चिरञ्जीवी सरलाई यस साना किसान कृषि सहकारी संस्था सिसहनियाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने उहाँले यो साना किसान कृषि सहकारी संस्था भनेर हामी नामै नचिनेको, नातै नसुनेको अवस्थामा यहाँले राप्ती गाउँपालिका, हाम्रो राप्ती गाउँपालिकामा आएर समन्वय उहाँहरूसँग, अध्यक्ष उपाध्यक्ष उहाँहरूसँग समन्वय गरेर हामीलाई यहाँसम्म डोराउँदै ल्याउनु भएको छ। यहाँलाई एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ। यस्तै साना किसान कृषि सहकारी संस्था लि सतबरियाका तथा जिल्ला कृषि सहकारी सङ्घका उपाध्यक्ष तेजमणि गेवाली सर, यहाँले हामीलाई धेरै सहयोग र सल्लाह सुझाव दिनुभई सहयोग गर्दै यहाँसम्म आउनुभएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृषि सहकारी संस्था, कृषि सहकारी समूह भनी थुप्रै छ। 25 जनाको समूहले एउटा कृषि सहकारी संस्था हुन्छ भने यो हाम्रो भनेको साना किसान कृषि सहकारी संस्था। हाम्रा यो कृषि सहकारी संस्थामा हाम्रा दिदीबहिनीहरूको, शेयर सदस्य दिदीबहिनीहरूको ठुलो हात छ। किनभने यहाँहरूकै सहयोग र यहाँहरूको सहयोगले गर्दा नै हाम्रो यो साना किसान कृषि सहकारी संस्था अहिले यहाँसम्म हामी बाँधे सर्ने अवस्थादेखि अहिले दोस्रो वर्षमा सुरु हुँदैछौँ। हामीले सुरुमा 1000 शेयर सदस्य किनायो दिदीबहिनीहरूलाई, त्यसपछि 200 महिनाको 100 रुपियाँ बचत गरी प्रवेश शुल्क 100 रुपियाँ गरी 1200ले हामीलाई यहाँहरूलाई 1200देखि हामी सुरु गरेको हो। अहिले दिदीबहिनीहरूले सेयर पनि बढाउँदै 5000सम्म पुर्याउनु भएको छ। बचत बढाएर महिनाको मासिक 100बाट 200 पनि बनाउनु भएको छ। यहाँहरूलाई एकदमै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको सहयोगले नै हाम्रो संस्था चलेको हो। यहाँहरूकै सहयोगले गर्दा हामी दुईजना कर्मचारी हामीले राख्न पाएका छौँ, राखेका छौँ। योभन्दा पहिला गत वर्ष चैता महिनाको 2074 साल चैतामा हामीले उरौरी दाङका प्रबन्धक महाप्रबन्धक चिरञ्जीवी सरले हामीलाई आबद्धता गराउनु भएको हो। 2074 चैता महिनादेखि 2075 चैतामा हाम्रो समय अवधि सकियो। उहाँहरूले हाम्रो दुईजना कर्मचारीहरूलाई सेवा सुविधा बापत रु 6000को दरले, एकजनालाई 6000को दरले 12,000 उपलब्ध गराइदिनु भयो। उहाँकै अनुसरणमा कार्यालय सञ्चालनको लागि भनेर रु 50,000 उपलब्ध गराइदिनु भयो। अनि त्यसपछि दिदीबहिनीहरूलाई सेयर प्रारम्भ के अरे बचत प्रारम्भ गर्न भनेर 50,000 घुम्ती कोष उपलब्ध गराइदिनु भयो। त्यहाँबाट हामीले यो साना किसान कृषि सहकारी संस्थालाई अगाडि बढाउन मद्दत पुगेको थियो। त्यसपछि एक वर्षसम्म उहाँहरूले सेवा सुविधा पनि कर्मचारीहरूलाई उपलब्ध गराइदिनु भयो। त्यसपछि चैतादेखि यता हामी हाम्रो कर्मचारीहरूलाई हाम्रो यही कोषबाट नै उहाँहरूलाई अहिलेसम्म हामीले तलब सुविधा दिन परेको छ। यसमा र पनि हामीले हाम्रो अहिलेसम्मको बचत सेयर सबै मिलाएर हामीले यति धेरै बनाउन यति धेरै जस्तै 3 लाख निक्षेपमा ब्याज बढाएर हामीले नाफा बढाएर हामीले 3 लाखसम्म पुर्याउन सकेका छौँ। यसमा हामीले उरौरीबाट ऋण बापत 15 लाख रुपियाँ ल्याएका थियौँ। गत वर्ष माघको महिनामा 15 लाख मध्येमा ऋण लगानीमा लगाएका छौँ। त्यसमा 1,50,000 हामीले फिर्ता गरिसकेका छौँ, किनभने त्यहाँ अलिकति महँगो ब्याज थियो, 14% ब्याजमा हामीलाई उहाँहरूले उपलब्ध गराइदिनु भएको थियो। त्यसमा 2% हामीले राखेर अनि 16%मा हामीले दिदीबहिनीहरूलाई लगानी लगायौँ। अनि 2% हामीले राखेर 14% उता ब्याज बुझाउन पर्ने भएकोले हामीले अलिक महँगो लागेर 1,50,000 फिर्ता गरिसक्यौँ। त्यसमा अझै पनि हामीले 1,59,000 अझै पनि नाफा कमाएका छौँ। त्यो खर्च जस्तै हजुरहरूले भन्नुभयो होला, खर्च किन कसरी भयो यतिका भनेर भन्नुभयो होला। यो खर्च भनेको हामीले हाम्रा कर्मचारीहरूलाई चैतादेखि तलब खुवाएका छौँ र 97,000 चाहिँ हामीले ब्याज फिर्ता गरेका छौँ उनीहरूले। त्यो भएर यो खर्च धेरै देखिएको हो। यसमा खर्च भनेको हामीले पटक्कै गरेका छैनौँ। अलिकति अहिले यो वर्ष यो साधारण सभाले गर्दा अलिकति खर्च 10,000मा हामीले खर्च पुर्याउने भनेर त्यो इस्टिमेटमा हामीले गरेका छौँ। यसमा त्यो अर्को वर्षको लागि हो। र यसमा हाम्रो दिदीबहिनीहरू 453 जना हाम्रो दिदीबहिनीहरू छौँ। योभन्दा अगाडि हाम्रा विशेष अतिथिज्यूहरूले धेरै कुरा यहाँहरूलाई जानकारी गराउनु भयो। जस्तै हाम्रा राप्ती गाउँपालिकाका प्रमुख तथा अनि कृषि महाप्रमुखले भनिसक्नुभयो, कुनै पनि हामीलाई पाउने सहयोग सुविधा अनि कृषकलाई पाउने सहयोग सुविधा अनि यहाँहरूले एउटा निर्णय लिएर आउनु, सहकारी मार्फत निर्णय लिएर आउनुहोस्। म 50% अनुदानमा उपलब्ध गराउन यहाँले सक्नुहुन्छ। यो पनि यहाँहरूले बुझिसक्नुभयो, जानकारी गराउनु भयो। यहाँले कुनै पनि हामीलाई पाउनुपर्ने कृषकको लागि पाउनुपर्ने अनुदानहरूमा जानकारी पाउनुभयो। हामीलाई जस्तै चिरञ्जीवी सरले भन्नुभयो घर बनाउने रकम छुट्याउनुहोस् भन्नुभयो, आवश्यकता त अहिले छैन। अनि हामीलाई यो आबद्धता भएपछि, हामी सरकारमा आबद्धता भएपछि यो प्रक्रियामा छौँ। यो आबद्धता गर्नको लागि नै हामीले साधारण सभा एकदमै छिट्टै राख्न पर्ने अवस्था भएको हो। राख्न त असोज मसान्तसम्म साधारण सभा राख्नै पर्ने हुन्छ र पनि हामीले छिटो राख्न पर्ने अवस्था आबद्धताको लागि हो। ब्याङ्कसित आबद्धता गर्नको लागि आबद्धता गऱ्यौँ भने हामीले इजरायल जाने कोटा सरकारले हामीलाई उपलब्ध गराउने छ। एउटा कोटा भए पनि हाम्रो शेर सदस्य दिदीबहिनीको बच्चा त्यहाँ जान पाउने छ। +2 पास गरेका अनि 26 वर्षको उमेरको बच्चा त्यहाँ गएर अनि त्यहाँको कृषिमा काम सिकेर यहाँ आएर हामीलाई सिकाउनु हुनेछ। र पनि कृषिमा सिक्न गएपछि यहाँले 14-15 लाख रुपियाँ कमाएर पनि आउनुहुनेछ। यस्तै गर्दै हामीले दिदीबहिनीहरू शेर सदस्य थपिँदै गयौँ भने हामीले धेरैभन्दा धेरै त्यहाँ इजरायलको कोटा पाउनेछौँ। 400देखि 500, 600देखि 700 गर्दै जाँदै जति धेरै शेर सदस्य थपिँदै गयो उति इजरायलको कोटा पाउँदैछ, सरकारले हामीलाई उपलब्ध गराउनेछ। त्यसमा पनि अझै आकर्षित हुनेछ। हाम्रा दिदीबहिनीहरूले एकदम सहयोग गर्दै जानुभएको छ। अझै पनि आगामी दिनहरूमा अझै आशा राखेका छौँ। यसमा सर्वप्रथम त म के भन्न चाहन्छु भने राप्ती गाउँपालिका वडा नम्बर 5 का हाम्रो अध्यक्ष हुनुहुन्छ, जो हामी यो प्राङ्गणमा हामी आज दुईवटा साधारण सभा पास गरेका छौँ। यहाँको सहयोग र सहयोगले गर्दा हामी यो अफिसमा या यो 5 नम्बरमा अफिस राख्न पाएका छौँ। हाम्रो कोठा भाडा बचेको छ। जुन उराउरीले एक वर्षसम्म कोठा भाडा पनि हजुरहरूले उपलब्ध गराइदिन्छु भन्नुभएको थियो, त्यो मासिक अनि 1850को दरले महिनामा त्यो बचेको छ हामीलाई।
यहाँले एकदम सहयोग गरिदिनु भएको छ। यहाँलाई फेरि पनि यहाँको लागि सबैजनाले दिदीबहिनीहरूले वडा नम्बर 5 को अध्यक्षको लागि जोरदार तालीले माग एकदमै जोरदार तालीले यहाँलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आज अझै पनि आशा राख्दैछु, हामीलाई कोठा अलि सानो भएको छ सर, अलि ठुलो कोठा चाहिएको छ। अब हामी 5 नम्बरबाट कतै जान नसक्ने भयौँ, किनभने हामीले जग्गा किन्ने पैसा पनि छैन हामीसँग, भएको अलिकति पैसाले घर बनाउने कुरा पनि भएन। अब गाउँपालिकाको प्रमुखजी हाकिम साहब यहीँ हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुहोला, कृषिमा पनि अनुदान पनि सहयोग गर्ने यहाँले, अनि कृषकहरूले घर बनाउने पनि अलिकति पैसा छुट्याइदिउँ है, उहाँले केही सहयोग गरिदिनुहुन्छ कि एकदम आशा राखेको छु मैले, हामी सबै दिदीबहिनीहरूले। अनि भन्दै आज धेरै रमाइलो वातावरणमा शीतल मौसममा आज हाम्रो साधारण सभा, दोस्रो साधारण सभा एकदमै दिदीबहिनीहरूले भरिभराउ अवस्था, प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू पनि यहाँ आउनु भएर एकदमै धैर्य धारण साथ हाम्रो यो सानो नमुना गर्ने आशामा रहँदै गरेको यो साना किसान कृषि सहकारीको गरिमा महिमा एकदमै खुसीको साथ बसिदिनु भयो, उत्साहको साथ बसिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज यो दोस्रो साधारण सभा खुल्ला सत्र यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय सहकारी।
सेयर भयो, यति बचत भयो, यति लगानीमा रह्यो, लरर भनेको लगानीमा रहिरहेको हामीले लिएको ऋण यति भयो र यति खर्च, यति आम्दानी, यति नाफा भयो भन्नुभयो। त्योमा कसैलाई केही अलिकति कन्फ्युज छ या कसैलाई सोध्न लागेको छ भने भनिदिनु पर्यो। बन्द सत्र भने तपाईँहरूको पनि आउनु पर्यो कि केही गुनासो छन् भने यहीँ गरेर जानुहोस्। यो गुनासो यो गेट बाहिर गएर कसैले कसैको कुरा काट्ने काम गर्नुभयो भने सहकारीमा त्यो राम्रो हुन्न र सहकारीमा दुई फ्याक्सन हुन्छ। त्यसले गर्दा जे कुरा छ सञ्चालक समितिलाई भन्नु छ, कर्मचारीलाई भन्नु छ, या कोही दिदीबहिनीले अब चित्तबुत्त काम गर्नुभएको छ उहाँलाई भन्नु छ भने यहीँ भन्ने, बाहिर नभनिदिनु होला। केही छ भने भन्नुहोस्।
अध्यक्ष खै साधारण जाने त्यो के
हो। अब भोलि अर्को पनि आउन सक्नु होला, अरू पनि आउन सक्नु होला। अब दिदीबहिनीले मिलिजुली अब पालो पालो पनि गरेर यो बोर्डिङ पनि आउन सक्नुहुन्छ। निर्णय गर्ने ठाउँमा आउन सक्ने तपाईँहरू मध्येबाटै हो। र अहिलेसम्म अब कर्मचारीको लागि यता सुन्नुहोस् है, कर्मचारीको लागि अहिलेसम्म 6000 रुपियाँ दिएको थियो, त्यही पनि चैतसम्म दियो, वैशाख 1 गते कि चैतैबाट दियो, पोहोर चैतबाट सुरु गरे अहिले फागुनसम्म एक वर्षको तलब उताबाट आउँथ्यो 6000 थियो। समय पनि महँगो छ, अलिअलि आम्दानी पनि गरेका छौँ, अलिअलि लगानी पनि अब लिएर लगानी पनि गरौँला र आज आम्दानी पनि गरौँला। धेरै गर्न त उहाँले त माग गर्नुभएको थियो, अहिले 1-2 हजार 2-4 हजार बढाइदिनुहोस् भन्ने, हामीले उहाँलाई थमथमा छौँ। 6000मा 1000 थपेर 7000, एकजनालाई 7000 गर्ने, महिनामा 2000 रुपियाँ थप्ने हो कि एकजनालाई 1000 गरेर 7000 तलब गराइदिने हो कि। अब चिया खाँदा पनि अलिकति नपुग्ने जसो भयो। अब उहाँहरूलाई त त्यसैले पनि पुग्दैन होइन। अहिलेको कम्तीमा अहिलेको श्रम नियमअनुसार त 15,000 रुपियाँ दिनुपर्छ। कसैले महिनामा कर्मचारी राख्यो भने कम्पनी या संस्थाले या अरू व्यक्ति कसैले राख्यो भने 15,000 भन्दा तल तलब नदिने भनेर ऐन कानुन छ। तर यो सहकारी हो, सबैको साझा, भोलि यो बढे पनि खाम्ला भनेर उहाँहरू पनि बस्नु भएको छ, दुःख गर्नु भएको छ।
त्यसले गर्दा 1000 थप्दिउँ कि नथप्दिउँ? ल तारी पिटेर थप्ने, सबले तारी पिटिदिनुहोस्। र अर्को कुरो, अब कर्मचारी अलिकति पनि काम गर्ने वातावरण त भयो भने कर्मचारी अलिकति 1000 भयो भने धेरै हो। अर्को कुरा मैले अघि नै तपाईँलाई भने, यो सञ्चालक समिति 13-14 जनाको हुनुहुन्छ, यसमा उहाँको कार्यकाल सकिएपछि पनि आउने तपाईँहरू नै हो, फेरि तपाईँहरू बिचबाटै हो, सल्लाहबाट। र अब कति दिन श्रीमानसँग म बैठकमा जान्छु, गाडी भाडा तेल भनेर आउने, एक वर्ष 1.5 वर्ष त काट्नुभयो थिएन। अब अनिवार्य बैठक महिनाको एकपटक बैठक हुन्छ नि अनिवार्य, त्यो बैठकमा मात्र दिने, आकस्मिक बैठकमा नदिने भनेर सहमति भएछ। 100 रुपियाँसम्म गर्ने हो कि भनेर त्यो कुरा। बैठक भत्तालाई गाडी भाडा भने बैठक भत्ता त भनेर कर तिर्नुपर्छ। अब त्यही 100 रुपियाँ दिए पनि कर 15 रुपियाँ तिरेर फेरि के दियो भयो। त्यो भएर टाटाराबाट आउँदा त गाडीमा चढेर आउनुहुन्छ, यहाँतिर नआउनुलाई यस्तै सहकारीमा के भएको थियो भने 5 नम्बरको सञ्चालक समिति त गाडी पनि चढ्दैन, त्यसलाई दिनुहुन्न, 10 रुपियाँ दिनुपर्छ भन्ने कुरा आएको थियो कि होइन, त्यो यो चल्दैन, यो हेराफेरी हुन्न, यो सबैलाई दिएपछि सबैलाई बराबर दिने हो, या खर्च होस् या नहोस्। अब यो वडाको सञ्चालक समितिले 5 रुपियाँ 10 रुपियाँ खर्च हुन्न भनेर त्यसलाई दिने, अरूलाई 100 रुपियाँ दिँदाखेरि त समानता भएन। त्यसले गर्दा 100 रुपियाँसम्म दिँदा तपाईँको संस्थाले धान्न पनि सक्छ र सेयर सदस्यलाई सेयर बोनस पनि दिन सक्नुहुन्छ भनेर मैले एउटा उहाँलाई उ गरेर त बैठकमा आउन पनि अलिकति नआउने मान्छे पनि आउनुहुन्छ क्या, अलिकति 100 रुपियाँ पनि। के आउनु भएको छैन? ल ल आउनुहुन्छ आउनुहुन्छ अगाडि तिनजना नि अलिकति के भयो भनेपछि तपाईँ लेखा समितिमा हुनुहुन्छ, लेखा समितिले 3 महिनामा एकचोटि आएर हेरिदिनुहोस् के त्यो आउनु भएको छ, त्यही त आउनु भएको छैन त्यो मलाई थाहा छैन। वर्षमा कम्ती पनि 4 पटक जग्गा लिजमा लिएर 8 वर्ष 10 वर्षले लिएर खेती गर्नु, सामूहिक खेती, त्यहाँ कृषि औजारको अनुदान पनि पाउनुहुन्छ र तपाईँले त्यो भाडा तिर्नु पर्दैन, तपाईँले आम्दानी गरेर खान पाउनुहुन्छ भनेर भन्नुभएको छ। त्यसलाई पनि फोकस गरिदिनु होला। र बचतलाई के गर्ने, बचतलाई अलिअलि वृद्धि गर्ने हो कि भने क्या, यो अनिवार्य होइन। सक्नुहुन्छ भने बचत भने तपाईँहरूको 10% 11% बरु ब्याज दिने, त्यो ब्याज त्यत्रो ब्याज बैङ्कमा राख्यो भने पाइन्न। 10को ठाउँमा 11 भन्नुहोस् बरु 11% ब्याज तपाईँले पाउनुहुन्छ, अहिले पास गर्नुहोस्। तर धेरै ठाउँमा बचत गर्नुभएको छ, त्यो एउटा बाध्यता पनि छ, हामी किन धेरै ठाउँमा छौँ, ए त्यहाँ नगरे हाम्रा मात्र गर भने हामी भन्दैनौँ। तर पैसा जति सकिन्छ तर हो त त्यो 5% बचत ब्याज रह्यो भने के हुन्छ भने हाम्रो आम्दानी हुन्छ। त्यो त्यसरी सोध्नु पर्यो, सक्नुहुन्छ नि गर्नु होला, नसक्नु भए बिस्तारै गर्दै जानु होला। त्यो कुरो भने ब्याज बचतको कुरो है। ल ब्याज यता सुन्नुहोस् त, दिने ब्याज त 16 भयो। अहिले अब साना किसान विकास बैङ्कले एउटा ग्रामीण स्वावलम्बन कोषको पैसा अरू ठुला बैङ्कले लगानी गरेका थिए, त्यहाँबाट किसानले प्रतिफल पाएन है। साना किसान बैङ्कबाट त्यो लैदिएस् भने त्यसको प्रतिफल ग्रामीण भेगमा पनि किसानले पाउँछ, उपभोग गर्न पाउँछ। तर सदुपयोग पनि हुन्छ भने आउन त्यो पैसा साना किसान विकास बैङ्क आएको छ। अब इलाकामा आउँछ, इलाकामा आयो भने आबद्धता भएपछि पाउनुहुन्छ भनेको छु नि, पाउनुहुन्छ। त्यो 9%का दरले पाउँछ। भोलि तरकारी रोप्ने, तरकारी खेती।
उपस्थित भएर एकदमै खुसीको साथ यो परागनलाई हरियो हरियो परागनलाई राप्ती पेनलाई बनाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामीले उठाएको एजेन्डाहरू अब तलब वृद्धि र सञ्चालक समितिलाई केही यातायात खर्च भनेर सरले, चिरञ्जीवी सरले प्रश्न पारिदिनु भयो। यहाँहरूले ताली पिटेर पनि पास गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि केही सही गर्न कसैले सही गर्न छुट्नु भएको छ भने सही गरेर मात्र जानुहोला, हजुरको नाम लेखेर जानुहोला है दिदीबहिनीहरू, नछुटाउनु होला। यो पनि हाम्रो अधिकारको कुरा हो। हामीले त यो सानो किसान कृषि सहकारीमा त थुप्रै हाम्रो अधिकारहरू रहेछ। त्यहीमा पनि हाम्रो राप्ती गाउँपालिकाको कृषि विभागको हाकिम साहबले भन्नुभयो धेरै अनुदान पाउने रहेछौँ हामीले। योभन्दा पहिला वार्षिक समीक्षा मिटिङ थियो घोराइमा, घोराइदाङमा 12वटा लगभग जिल्ला दाङ जिल्लाभरिको सबै सहकारीका प्रबन्धक र अध्यक्षहरू हामी जुटेका थियौँ। त्यहाँ हामीले तालिम पनि ल्याएका थियौँ। त्यति बेला हामीले कृषिमा पाउने अनुदान अहिले विगत ठाउँ विगत क्षेत्र भनेर 5 नम्बर प्रदेशको रोल्पाले 60 लाख रुपियाँ अनुदान लगेर जानुभयो। त्यो अनुदान लगेर जाँदाखेरि हामीलाई पनि मन र्याउँ भएको थियो, किनभने हाम्रो यो देउखरी क्षेत्रको यो देउखरीको सानो किसान कृषि सहकारी संस्था सिसान्याको पनि यहाँ कृषिमा एकदमै उत्पादन हुने ठाउँ हो। यहाँ मासु जन्ने र दुध जन्ने अनि कृषिमा हामीले लगानी गर्न सकेको भए हामीले पनि अनुदान पाउँथ्यौँ होला भन्ने पनि लागेको थियो त्यति बेला। त्यसै गरी आज यो बन्द सत्र पनि यही घोषणा, बन्द सत्र पनि यही समापन भएको घोषणा गर्दै हामी दिदीबहिनीहरूलाई पनि अब हतार छ भन्दै बिदा।